ल, स्ट्याटिक राउटिङको बारेमा म गरिदिन्छु सुरुदेखि है, कसले कहाँ कहाँसम्म पुर्याएको छ ठ्याक्क केही नचलाइकन हेर्ने, ध्यान दिएर, एकदमै ध्यान दिएर हेर्ने।
यो भयो, अब यो भयो,
ल अब गुनगुन नगर है तिमीहरू,
190।
एउटा केही राख्न पाए मजाले देख्छौ होला है, कोसिस गर है, छ भने ल्याएर राख्दा हुन्छ। ल ध्यान दिएर हेर सबैले, सुरुदेखि हेर है, तिमीहरू गाजागुजुक नगर, आएको छ भने हेर, आएको छैन भने नि हेर, कन्सेप्ट क्लियर गर पहिले। त्यो नेपाली बानी देखाउनु हुँदैन त्यो, आधा गर्ने जे पनि आधा गर्ने, यता हेर मजाले। ल 2691मा बग जस्तो देख्यो भने 3700को युज गर्दा हुन्छ। कुनै कुनै जिएनएसमा त्यस्तो आउन सक्छ, कुनै कुनैमा।
जति चाहिँ राइट क्लिक गरेर लेफ्ट आउनुभएको।
हजुर सिफ्ट थिचेर ड्र्याग एन्ड ड्रप गऱ्यो भने सोध्छ उसले।
Shift drag and drop
हो
कतिवटा राख्ने भनेर त्यो आफूले सोच्नु।
सुरुदेखि हेर है, अहिलेसम्म केही बुझेको छैन भने पनि केही तनाव छैन। यो मजाले ध्यान दिएर हेऱ्यौ, आँखा दिमाग होस सबै खोलेर हेऱ्यो भने मजाले बुझ्छौ, काचाकुचुक गर्नु भएन सिक्नु छ भने चाहिँ। ल मैले डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कमा लङ डिस्टेन्स जस्तै एउटा कम्पनी अर्को कम्पनी अर्को कम्पनी होइन, यसरी डिफ्रेन्ट कम्पनी छ भने हामीले फास्ट इथरनेट नर्मली युज गर्दैनौँ, सिरियल गर्छौँ लङ डिस्टेन्सको लागि। र कहिले पनि router to switch serial connect हुँदैन। यहाँ कहिले सिरियल छ त? छैन। अब स्केप गऱ्यो भने जान्छ, अथवा यो केबललाई हटाउनु लागि फेरि यहीँ थिच्नु पर्यो या स्केप प्रेस गर्नु पर्यो, जान्छ। मलाई सानोमा एकदम सानैदेखि गाइड गर्नुहुने एकजना दाइ बित्नु भएछ आज बिहानै है, एकदमै नजिकको मान्छे, सँगै एउटै घर जस्तो होइन, त्यस्तो दाइ बित्नु भएछ। अलिकति यादहरू धेरै कुदिरहेछ क्या दिमागमा, के गर्ने, हामी पनि एक दिन मर्नै पर्छ होइन। मैले सँगै पढ्दै गरेको, आफूले पढाएको भाइ त्यस्तो होइन, विदेशी भए पनि स्टुडेन्ट त्यत्रो सँगै दुई चार दिन प्र्याक्टिस गरेको, भोलिपल्ट टुप्लुक्कै गयो, केही भरै छैन क्या लाइफको त। ल धेरै अभि भएर फिल गरिन्छ क्या आफूलाई गाइड गर्ने मान्छेहरू बित्यो भने चाहिँ दुःख त लाग्छ। अब त्यो दुःख लाग्नुभन्दा पनि उसले के के सपना लिएको थियो होइन, उसले कति कुरा यसो गर्दा नि यसो गर्दा राम्रो हुन्छ भने हुन्छ नि त होइन, त्यो वचनहरू चाहिँ पुरा गर्नुपर्छ अझै राम्ररी भन्ने त्यतातिर चाहिँ एकदमै लोड फिल हुन्छ। दुःख मानेर त के गर्नु अब, यस्तै हो, सबै जानै पर्छ।
म पनि धेरै ठुल्ठुलो घातक रोगहरूबाट बचेको मान्छे हो भन्नाले पुनर्जीवनै पाएको हो। त्यही भएर म कति अति पनि गर्दिनँ मान्छेसँग, अति नराम्रो गर्नु त्यस्तो एकदम टु मच ठिक लाग्दैन।
Worst condition.
ल हेर है, मैले अन गरेँ, आइडियल पिसी मेरो अलरेडी क्यालकुलेटेड छ। धेरै ओभरलोड हुन गयो भने टास्क म्यानेजरमा गएर चेक गर्नु है, पर्फर्मेन्समा जानु। 100 देखाइरहेको छ, एकैछिन टाइम लिन्छ यसले, पुरै प्रोसेसिङ लिइरहेको हुन्छ। ल त्यो घट्दै घटेन भने राइट क्लिक गरेर अटो आइडियल पिसी गरिदिनु। यदि कसैको सुरुमा आइडियल पिसी बिग्रेको छ हैन, फेल भएर त्यतिकै नेक्स्ट नेक्स्ट गरेर त्यो इमेज हाल्छौँ नि, इन्स्टल गर्छौँ नि, त्यो समयमा राम्ररी आइडियल पिसी क्यालकुलेसन भएन, फेल भयो भने एकचोटि राइट क्लिक गरेर गरिदिएपछि फेरि सधैँलाई त्यो राउटरमा सेट भयो है। फेरि अर्कोचोटि जिएनएस क्लोज गरेर त्यही राउटर निकाल्दाखेरि खुल्छ, मजाले प्रोसेसिङ म्यानेज गरेरै खुल्छ। ल यहाँ भयो, अलिक केही न केही चाहिँ हुन्छ कि भनेर आश हो। ल 90 छ मेरो यो, ठिक छ। अब मैले यहाँ माथि पोर्टमा क्लिक गर्दाखेरि यताको पोर्ट यता, यताको पोर्ट उता हुन्छ क्या, त्यो चाहिँ अलिक तनाव चाहिँ ओभरल्याप भइसक्यो। अब यो अवस्थामा हामीले कसरी ट्रबल सुट गर्ने, ध्यान दिएर हेर्ने, तिमीहरू किन एकोरिँदैछौ है, ध्यान दिएर हेर, एकोरिने काम छैन, मजाले हेर यहाँ आनन्दले। यहाँ पोर्टमा देखाउँदा के आइरहेछ, फिजिकल डिभाइसमा त पोर्ट लेखेकै हुन्छ, हेर गाह्रो हुन्छ त हुँदैन। यसमा चाहिँ यसरी देखाऊ, link from R2 port serial 0/0 भन्दैछ। Link from R2 port serial 0/0 to R1 port serial 0/0, R1 को यो 00, R2 को के रहेछ त, R2 port serial 00, ल सिरियल 00 यता चाहिँ यस्तो चाहिँ रहेछ। हिजो यो उल्टो भएर धेरैजना फस्यो हैन। यहाँ हेर्ने कन्फर्म गरेर लिङ्क फ्रम R2 भनेको आफ्नै राउटर है, मै हो, पोर्ट नम्बर सिरियल 0/1 है। ल यति छ। अब म तिमीहरूलाई सजिलो बनाइदिन्छु, यति सजिलो नि त्यहाँभन्दा ठाउँै छैन। ल म त फेरि सजिलोमा नि अति सजिलो पो बनाउँछु त, तर रियल सिनारीमा अलिक गाह्रो हुने मात्रै हो। तिमीहरूलाई अब आइपी कहिले सम्झिनै पर्दैन यो टोपोलोजीमा, त्यस्तो सजिलो कहिले हुन्छ होला जस्तो लाग्छ नि होइन। ल हेर, यो राउटर कति हो, 1 हो, यो कति हो, 2। 1 र 2 को बिचमा नेटवर्क कति, 12 को नेटवर्क। कुरा बुझ्यौ? त्यस्तो पनि गराउँछु कि म अलिक सट्ट चम्चीमा घिउ राखेर खुवाइदिने हो क्या, टुपुक टुपुक हो। अनि 2 र 3 को बिचमा नेटवर्क 23 को नेटवर्क हो, 2 र 3 23 भिएलएसएम हैन, सबनेटिङ सबै गोजीमा हैन, बाई डिफल्ट। कुरा बुझ्दैछौ कि छैन? सजिलो बनाउनु पर्यो भने त म फेरि एकदम कडा तरिकाले बनाइदिन्छु नि त। ल यो 3 को नेटवर्क 30 को नेटवर्क हो, अथवा जे गर यतापट्टि तिमीहरूले 192 168 समथिङ देऊ है, केही फरक पर्दैन। कति आनन्द भयो होला है अहिले त, एकदम सन्चो भयो भने त एउटा त्यस्तै भइहाल्यो नि होइन। ल हेर यतापट्टि ध्यान दिएर हेर मात्रै न, कस्तो सजिलो छ यो, एकैचोटिमा फ्याट्टै हुन्छ। केटाहरू एक्जाम दिएर आउनेलाई कस्तो गाह्रो भइरहेछ, तिमीहरूलाई के थाहा होइन, कस्तो तनाव हुन्छ नि एक्जामले, दिमाग खान्छ नि, आधा दिमाग त उडाउँछ नेपालको एक्जामले, जबरजस्ती लेख्नुपर्छ होइन। ल अब राम्ररी पास गर्छौ मजाले, त्यही अनुसार अगाडि बढ्यो भने। ल 12 को नेटवर्क 12 0 0 यो पोर्टमा 1 राउटर 1 मा, 12 0 0 2 यसमा, किनभने राउटर 2 हो, 2 मा 2 एड्रेस हो, 1 मा 1 एड्रेस, 12 0 0 1 12 0 0 2, बुझ्यो? 2 र 3 मा 23 को नेटवर्क 23 0 0 2 23 0 0 3, केही टेन्सन छ? छैन।
आनन्द भयो नि अब। ल यतापट्टि राउटर 3 को 192.168.3.0 नेटवर्क, यतापट्टि यो गुगलबाट डाटा पनि छिटो आउँछ है, यो प्रोजेक्टर किन यति ढिलो गरेको? 192.168.1.0। ल राउटर 1 को नेटवर्क मैले 1.0 राखिदिएँ, ठिक छ? फटाफट आइपी हान्ने हो, मैले मात्रै देख्ने पो रहेछ। देखियो कि अझै देखिएन? हो हो, बुझ्यौ नि? यसरी गर्दा पनि हुन्छ, तर यो तरिकाले नगर्ने। तिमीहरूलाई अहिले एज अ नोट बनाउन सजिलो होस्, फ्लो आओस् भनेर मात्रै गरेको, यसरी कहिले नगर्ने। जबसम्म सिसिएनपी पास हुँदैन, सिसिएनपी पास भएपछि मात्रै यो काम गर्ने, बुझ्यौ नि? यो राम्रो कुरा हो, तर यसबाट गल्ती भयो भने नि धेरै ठुलो बिजोक हुन्छ। भइरहेको कन्फिगरेसन उठ्छ, अर्को पोर्टमा चलिरहेको राउटरहरूको कन्फिगरेसन उठ्छ, के के बिग्रिन्छ, पुरानो ब्याकअप नहुन सक्छ, त्यसले गर्दा धेरै ठुलो डिजास्टर जस्तै हुन्छ मिसकन्फिगरेसन भनेको। त्यही भएर यसरी नखेल्ने, भर्चुअलमा गर्दा हुन्छ, रियल कम्पनीमा नगर्ने काम।
सर त्यो कपी गरेर एकछिन लेफ्टमा लेख्दा पनि हुन्छ अरे सर।
ल भयो, सोरन पनि इन्टर इन्टरले एक लाइन, स्पेसले ठ्याक्कै एक पेज यस्तो भयो, ठिक छ? भयो भएन? ल R1 को मैले सकिदिएँ, तल पिसीको पनि म गर्छु। यहाँ र नेटवर्क एरर भन्दैछ, यो आउँछ यसमा यस्तो प्रब्लमहरू। पछि राउटरलाई नै कम्प्युटर बनाउन पनि सिकाउँछु। अहिले खोल्यो फेरि आइपी मात्रै गर्ने देखाउँछ कसरी टाइप गर्ने भनेर, देखाए देखाएन, अथवा क्वेसन मार्क गरे पनि देखाउँछ। आइपी दिने, आर्गुमेन्ट दिने अनि अप्सन आइपी गरेर क्वेसन मार्क दिए पनि देखाउँछ, एउटै कुरा हो। मेरो आइपी कति हो? 1.2 दिन्छु म तल क्लाइन्टमा, हो, पिसीमा। माथि 1.1 छ मेरो, हो। यहाँ यसरी /24 दिएर यति दिए पनि हुन्छ गेटवेको आइपी, हो। आफ्नो आइपी 1.2, गेटवेको आइपी 1.1, आफ्नो आइपी र सबनेट मास्क भयो। अथवा यही कुरालाई बाई डिफल्ट दिएको मैले, यसो गर्दा पनि गल्ती चाहिँ हुन्न। तिमीहरूलाई कसो गर्दा सजिलो लाग्छ त्यसै गर्ने, ठिक छ? यहाँसम्म ठिक छ? R2 मा म नोटप्याड चलाउँदिनँ, त्यतिकै टाइप गर्छु। सो रन बाई डिफल्ट केही छैन पोर्टहरूमा, सबैमा सटडाउन छ, आइपी एड्रेसहरू छैनन् है, होइन छैन, आइपी एडमिनिस्ट्रेटिभली डाउन छ किनभने हामीले नो सटडाउन कमान्ड हानेकै छैन कुनैमा, छ त छैन। प्रोटोकल पनि डाउन छ, आइपी पनि हालेको छैन, इन्टरनेट प्रोटोकल होइन, आइपी भनेको इन्टरनेट प्रोटोकल, आइपी एड्रेस नहालेपछि त प्रोटोकल पनि डाउन। र नो सट गरेर आइपी हालेर नो सट गरे पनि योपट्टि डाउन देखाउन सक्छ, किनभने हाम्रो लिङ्क अर्कोपट्टि गएर कनेक्टेड छ, अर्कोपट्टि नो सट गरेको छैन। ल राउटर 2 को कुन इन्टरफेसमा हालिदिउँ?
खुसी जोनमा हाले पनि हुन्छ, इन्टरफेस सिरियल 0/0 गरे पनि हुन्छ, इन्टरफेस सिरियल 0/0 गरे पनि हुन्छ, इन्टरफेस यति गरे पनि हुन्छ, हो यति गरे पनि हुन्छ, एउटै कुरा हो। 12.00 राउटर 2 मा 2 हो, 12.0.0.1 12.0.0.2 के यसरी लेखिदिनु पर्छ सजिलो बनाउँदा बनाउँदै हैन, बुझ्यो? 12.0.0.2 12.0.0.1। तर यसको नेटवर्क आइडी कति हो? 12.0.0/8 भनेपछि यो दुइटै आइपी पर्छ कि पर्दैन? यति नेटवर्क पर्छ भन्नाले यो लिङ्कको दुईटा आइपीहरू छन्, त्यो दुइटै पर्यो। वेस्टेज भयो त्यो छँदैछ। हामीले चाहिँ कन्फिगरेसन कसरी गर्ने त्यो सिक्दैछौँ। यो गल्ती भयो, यहाँ गल्ती भयो भन्दैछ, हामी इफमै छौँ त, गल्ती भए पनि इन्टरफेसभित्रै छैनौँ र छौँ। साँच्चै गलत भयो भने नो आइपी एड्रेस गरे पनि हुन्छ, अथवा अघिको आइपीको अगाडि नो राखे पनि काम गर्छ। कुरा बुझ्यो? हटाउनु पर्यो भने
सबै हट्छ।
हजुर
पहिले हालेको जोडेको चाहिँ सबै हट्ने।
अघि हालेको त्यो पोर्टभित्रको यो आइपी ट्याक्कै नो गरेपछि यो लाइन हट्यो।
त्यो माथिल्लो हट्ने।
हजुर
माथिल्लोले चाहिँ सबै आइपीहरू हट्छ त्यसमा लेखेको चाहिँ नो आइपी एड्रेस।
नो IP address भनेको चाहिँ यही पोर्टभित्रको आइपी मात्रै हट्ने हो नि त। हामी पोर्टभित्र छौँ कि छैनौँ? कुरा बुझ्दै हो नि। पोर्टभित्र गएर आइपी हालेको प्रत्येक पोर्टमा आइपी हालेको छ, त्यो प्रत्येक पोर्टमा गएर नो आइपी एड्रेस गर्दा त्यो इन्डिभिजुअल पोर्टको मात्रै हट्ने हो हैन, किनभने पोर्टभित्र गएर हानेको हो नि त, बाहिर त्यो कमान्ड लाग्छ त? लाग्दैन नि, पोर्टभित्र मात्रै कमान्ड चल्ने हो त्यो। आइपी एड्रेस राउटर 2 र 3, यो राउटर 2 र 3 23 हो, 23 0 0 कति यहाँ 2 हो। राउटर 2 र 3 को नेटवर्क कति दिएँ मैले? 23। राउटर 2 पट्टि .2 यतापट्टि 3 भन्नाले 23 0 0 2 23 0 0 3। यति बुझेको कसैलाई केही तनाव? कतिजनाले झुक्किएर यस्तो पनि गर्छ, यस्तो गर्छ, हेर्दैन होइन, ब्याड मार्क्स भन्छ। ब्याड मार्क्स भनेपछि यतापट्टि हेरिन्छ, यो हेर्न बिर्सिन्छ होइन। गलत कुरा कन्फिगर हुँदैन कहिले। इरर आयो भने त्यो अप्लाई हुँदैन, डराउनै पर्दैन, फेरि हाने हुन्छ। इरर आउने बित्तिकै हामी त्यो पोर्टबाट बाहिर एक्जिट हुन्छ भन्ने कुरा होइन, त्यहीँ छौँ हामी, किनभने IF छ। कन्फिगरेसन मोडभित्र पनि हामीले IF गरेर भित्र गएर काम गर्दैछौँ, ठिक छ। ल सो आइपी इन्टरफेस ब्रिफ गर्ने, ठिक छ, भेरिफाई गर्ने। उतापट्टि डाउन देखाइरहेको छ, किन? यो सिरियल हो, अर्कोपट्टिको अफ छ त, अर्को राउटरपट्टिको छैन भन्नाले यो पोर्ट गएर यो पोर्ट गएर यो यतापट्टि कनेक्टेड छ। यो चाहिँ हेर्दा ग्रिन देखिए पनि सटडाउन मोडमा छ, आइपी हालेर नो सट गरेपछि काम गर्छ। सो रनिङ कन्फिग ऱ्यामको के के छ त ऱ्याममा अहिले चलिरहेको है, हेर्ने, भेरिफाई गर्ने, बिस्तारो जाने। सो आइपी इन्टरफेस ब्रिफ पनि छ कमान्ड, तर यही कमान्डलाई हामीले यो ट्रिक है, एक्स पाइप सिम्बल दिएर एक्सक्लुड गरेर कुन किवर्डलाई हटाइदिउँ, यो अनएसाइन भएको चाहिँ नदेखाए भनेर भन्यो भने त्यसलाई हटाइदिएर भ्यालिड आइपी मात्रै देखाउँछ। यो अनएसाइन भएको सबै हटाइदिए यो आउटपुटबाट भनेर हामीले यसरी सो आइपी इन्टरफेस ब्रिफ गर्दा सबै देखाउँछ टोटल। त्यसलाई आउटपुटलाई पज गर्ने, होल्ड गर्ने, अनि हामीले फिल्टर के गर्ने, एक्सक्लुड हटाइदिए भन्ने कुन किवर्डलाई अनएसाइन हट्छ। फेरि इन्क्लुड एसाइन गर्यो भने के हुन्छ भने त यहाँ के के चल्छ त? इन्क्लुड एक्सक्लुड क्वेसनमा गर्न सक्छौ सक्दैनौ?
इन्क्लुड
अनएसाइन मात्रै गर्दा हेर है, हट्यो हटेन आइपी वाला, एसाइन वाला हट्यो। इन्क्लुड एसाइन, इन्क्लुड अनएसाइन भनेको अनएसाइन किवर्ड चाहिँ इन्क्लुड गरेर राखे भनेर भने अरू हटाइदियो। अब एक्सक्लुड गर्यो भने के हुन्छ त? अनएसाइन हटाइदिन्छ, भनेपछि आइपी हालेको मात्रै आउँछ कि आउँदैन? आउँछ। यो चाहिँ ट्रिक हो है, यही कुरालाई नसम्झिकन यति मात्रै हान्दा पनि राम्रो, बुझ्यौ नि? जान्नै पर्छ भन्ने छैन, त्यो बिस्तारै जानिन्छ, म सिकाउँदै जान्छु। अहिले त हामी जस्ट पाइला मात्रै टेक्दैछौँ। हामीले यो गरिसक्यौँ। यतापट्टिको अब के के हाल्नुपर्छ भन त? सिरियल 0/0मा 23003 हो। ल हाने। अब अर्को के हान्नु पर्यो? फास्ट इथरनेट 0/0मा 192.168.3.1, यसमा 3.2, बुझ्दैछ? आइपी एड्रेस हाल्नुपर्ने, हेर न दिमाग आम्मामामा, त्यो एक्जिक्युट हुँदैन क्या। अगाडि यो राखेर जेसुकै हान्दा पनि हुँदैन, फेरि त्यत्तिकै हानिदियो भने एरर आउँछ हो। यो चाहिँ यसले चाहिँ कमेन्ट गर्ने हो। लिनेक्समा ह्यास राखेर जे टाइप गर्दा पनि हुँदैन नि, यहाँ पनि काम गर्छ त्यो कुरा। लिनेक्सै सेल जस्तै त हो नि यो। इन्टरफेस FA0/0, IP address, ठिक छ। आफै अप अप भनेर देखाउँछ, यो पोर्ट अप भयो भनेर, पहिले डाउन थियो। यो पोर्टमा हामीले 192.168.3.1 आइपी हाल्यौँ। यो नेटवर्क यतिमा 3.0 चलेको छ नेटवर्क आइडी चाहिँ, र आइपीहरू भ्यालिड आइपी 3.1 3.2 जेसुकै हाले पनि भयो होइन। यहाँ गलत भयो, दोष सो रन यहाँ चल्दैन, यहीँ सो सम्बन्धी कुनै पनि कमान्ड चलाउनु पर्यो भने डु हान्ने चल्छ यो ट्रिक्स। ल हेर के छ, गलत छ, छ गलत भयो, यो डबल क्लिक गर्ने सेलेक्ट भयो हो, तल राइट क्लिक गरेपछि पेस्ट भयो। यो डबल क्लिक यसरी सेलेक्ट गर्ने, कपी भइसक्यो यो ऱ्याममा, राइट क्लिक गर्ने पेस्ट भयो हो। नो आइपी एड्रेस अथवा नो लेखेर पुरै यो एड्रेसलाई हाल्ने हो, हट्यो। आइपी एड्रेस ठिक छ, नो सटडाउन। ल हेर है, सो आइपी इन्टरफेस ब्रिफ हाने, दुईटा मेरो अप देखायो, काम भयो। तल पिसीमा आइपी दिउँ न, नेटवर्क इरर तिमीहरूले त सिक्न पाउँछौ। सो आइपी छ त कुनै आइपी छैन। ल भयो, पिङ गर, भयो, सक्यो यसको काम, सबै सक्यो। अब हामी जान्छौँ R1 मा। R1 मा इनेबल स्ट्याटिक राउटिङको लागि कन्फिग टी गर्छौँ, आइपी राउट गर्छौँ। अनि के गर्छौँ, R1 मा बसेर मेरो इन्डाइरेक्टली कनेक्टेड के के हो, त्योभन्दा पनि अगाडि डाइरेक्टली कनेक्टेड मेरो आफ्नै R1 को दुईटा हात छ, एउटा यो एउटा यो। कुरा बुझ्दैछौ? यसको राउटिङ गर्नुपर्छ? पर्दैन, किनभने हामीले सो आइपी रुट गर्दा देखाउँछ अलरेडी यसमा।
सो आइपी राउट गर्दा दुईटा नेटवर्क देखाउँछ जुन मेरो आफ्नो हो। देखाएन? राउट कोड भनेको यो हो, डाइरेक्टली कनेक्टेड हो, सी भनेको डाइरेक्टली कनेक्टेड हो। यो नेटवर्क र यो नेटवर्क रहेछ, हो रहेछ। कुन इन्टरफेससँग एउटा सिरियल यतापट्टि अर्को कम्पनीतिर जाने कनेक्सन भयो, एउटा यतापट्टिको यो र एउटा ल्यानको, ठिक छ। डाइरेक्टली कनेक्टेड इन्टरफेस हो कि होइन? यो पोर्टको नेटवर्क रहेछ, यो पोर्टमा आइपी हालेको रहेछ। आइपी हालेपछि आफै यसले नेटवर्क पत्ता लगाउँछ, किनभने त्यहाँ हाम्रो आइपी छ, सबनेट मास्क छ कि छैन? हो। आइपी भनेको कुनै नेटवर्क आइडीभित्र छ कि पर्ने आइपी छ कि छैन? यहाँ कुनै नेटवर्क आइडीभित्र त त्यहीँभित्र त पर्छ, एउटा नेटवर्कभित्र भ्यालिड आइपी त हाल्छौँ हामी, र सबनेट हालेपछि उसले आफै नेटवर्क आइडी देखाइदिन्छ। हामीले कन्फिगर गर्नुपर्छ त पर्दैन। हो, यही नेटवर्क आइडी चाहिँ हामीले राउटिङ गर्दा युज गर्छौँ। यो नेटवर्क आइडी यहाँ हामीले ठ्याक्कै यति लेख्दा यही कुरा लेखेका हो कि होइन? हो, यति कुरा यहाँ लेखेको हो, पत्ता लाग्यो लागेन? लाग्यो। यो पोर्टमा यो नेटवर्क छ, यति 1.1 छ, यता 1.2 1.3 हुँदै धेरै आइपीहरू छन्, तर त्यसको कमन नेटवर्क चाहिँ नेटवर्क आइडी के हो त? यति हो। आयो कि आएन? सो आइपी राउट गर्दा राउटिङ टेबलमा यस्तो देखाउँछ। डाइरेक्टली कनेक्टेड नेटवर्कहरू बाई डिफल्ट हुन्छ, त्यहाँ अटोमेटिक आइ नै हाल्छ। तर यदि ध्यान दिएर हेर फेरि कसैले सटडाउन गरिदियो सिरियललाई, सो आइपी रुट गर्दा देखाउँछ देखाउँदैन? यो पोर्टलाई सटडाउन गरिदियो अथवा तार तानिदियो, सो आइपी रुट गर्दा कहिले देखाउँछ त? डाउन भएको इन्टरफेस देखाउँदैन। रोडको बिचमा बसेको ट्राफिकले कुनै अननोन ठाउँबाट मान्छे आयो, ड्राइभर यो बाटो जान्छ भन्दाखेरि त्यो भत्केको बाटोमा कहिले देखाउँछ? देखाउँदैन। बाटै छैन त्यसमा देखाउँछ, बन्द भएको बाटो देखाउँदैन। अप हुनु पऱ्यो परेन पोर्ट नम्बर, अनि मात्रै उसले रुट देखाउँछ। ल, भनेपछि राउटिङ टेबलमा कुनै पनि नेटवर्क आइडी प्रेजेन्ट हुनको लागि, देखिनको लागि हैन, त्यो नेटवर्क पनि अप हुनुपर्छ। कुरा बुझ्यो? त्यहाँ रुट छैन भने के बुझ्ने? फिजिकल कनेक्टिभिटी हेर भन्ने हो। फिजिकल कनेक्टिभिटी तार तान्ने भने हाम्रो पोर्ट पनि डाउन देखाउँछ। त्यो अवस्थामा के गर्ने? यहाँ के आउँछ? आफैले सटडाउन गरेको हो भने यस्तै आउँछ कि आउँदैन? आफैले सटडाउन गरेको हो भने एडमिनिस्ट्रेटिभली डाउन भन्छ। कसैले तारहरू तान्दैछ भने नि एडमिनिस्ट्रेटिभली डाउन, यहाँ पनि डाउन देखाइदिन्छ तार निक्लेको छ भने। ल, R1 मा मेरो भन अब यो र यो मेरो डाइरेक्टली कनेक्टेड, इन्डाइरेक्टली कनेक्टेड 23को नेटवर्क, 23को नेटवर्कमा पुग्नको लागि 23को नेटवर्क भन्दा भन्दै दिमागले छोडेर गइसक्यो, R1बाट भागिसक्यो दिमाग, हो कि होइन? R1मा छौँ हामी, कुरा बुझ्दैछ नि? R1बाट यो नेटवर्कमा पुग्नको लागि, यो नेटवर्कमा भन्नाले नेटवर्कभित्र के के छ यहाँ? यो छ 23002 र 23003मा पुग्नको लागि, 23002 र 23003मा पुग्नको लागि हैन? त्यो भन्नुको मतलब के हो? 23000 हो कि होइन? हो। कि सबै भ्यालिड आइपीमा पुग्ने भनेर राउटिङ दिने? क्लास ए को राउटिङ गर्दा के हालत होला फेरि? कुरा बुझ्दैछौ नि? कति लाखौँ हुन्छ आइपीहरू। त्यही भएर हामीले यो नेटवर्कको लागि कुन गेटवे राख्ने? यो गेटवे। हामी कहाँ बसेका छौँ? R1मा। यो हाम्रो घर भयो भने यो घरको ढोका के हुन्छ हाम्रो लागि? एक्जिट हुन्छ कि हुँदैन? यो एक्जिट इन्टरफेस भयो, एक्जिट पोर्ट भयो। र अर्को घरको ढोका के हो हाम्रो लागि? हाम्रो लागि एक्जिट हो कि गेटवे? गेटवे। कुरा बुझ्दैछौ नि? कि सिधै उडेर जाने, छतबाट हाम फाल्ने होइन होला। यो एक्जिट इन्टरफेस भयो, यो गेटवे भयो मेरो लागि है। उसको लागि यो राउटर टूको लागि यता जानको लागि यो गेटवे हुन्छ, यतापट्टि जानको लागि यो गेटवे हुन्छ हो। R1मा अब भन कमान्ड
2.0.0 2.5.0 gateway 2.0.0.0
अथवा के गर्ने?
SQ
कुरा बुझ्यो?
फेरि इन हाल्ने फेरि गेटवे हाल्ने।
जे राख खुसी। अर्को नेटवर्क के छ? 3.0। त्यसको 3.0 नेटवर्कको सबनेट मास्क कति छ?
55.0।
अनि जाने कसरी? अब यहाँ जानुपर्ने छ भन्नाले यो नेटवर्कमा भन्नाले यो पोर्ट पनि पर्यो, यहाँभित्र हजारौँ लाखौँ कति आइपी छन् हैन। अहिलेको लागि चाहिँ 3.0 भनेपछि 254 आइपीसम्म पुग्नको लागि हामीले गेटवे केलाई बनाएर जानु पर्यो? यसलाई हो। यतापट्टि जति राउटर जति नेटवर्क भए पनि गेटवे यही नै भयो, हो कि होइन? 12.0.0 कति यसको?
2
खुसी है, दुइटै लेख्न पाइएन, एउटा मात्रै भयो। यही कमान्ड यहाँ कुर्दा कसो होला? आइपी राउट के दिनु पर्यो? डेस्टिनेसन प्रिफिक्स हो भनेको डेस्टिनेसन नेटवर्क आइडी कति छ? यहाँ R1 मा बसेका छौँ हामी, R1 मा ए हो। एउटा 23 को नेटवर्कमा जानको लागि 23/8 को नेटवर्कमा जानको लागि 12.0.0.2 गेटवे छ, पक्का? ठिक छ छैन? यो 23 को नेटवर्क जान लागि गेटवे यो हुन्छ। म यहाँ बसेको छु R1 मा हो, यही पोर्ट भएर जान्छ कि जाँदैन अर्को राउटरको पोर्ट भएर छिरेर। ल अब अर्को के छ? यही कुरालाई तपाईँले यस्तो गर्न सकिन्थ्यो नि, सकिन्थ्यो कि सकिँदैन थियो? सकिन्थ्यो। यो एक्जिट पोर्टको नाम लेख्दा पनि हुन्थ्यो। एक्जिट पोर्टको नाम नलेखिकन मैले गरेँ झुकिएर इन्टर गरेँ, के भन्दैछ पढ त, मेरै पोर्टको आइपी मलाई नै गेटवे भनेर ढाँट्दैछस् भनेर भनेन, भन्यो भने न, भन्यो नि हो, त्यसरी भन्छ। तिमीहरू गल्ती नै गर्दैन कसरी सिक्छौ? गल्ती गर्ने अनि सिक्ने हो। गल्ती गरेपछि अब कहिले गरिन्छ? एकचोटि गरेर हेर्दैन के यो यस्तो कमान्ड हान्दा राउटर पड्किने हो र, कम्पनीबाट हटाउने हो र? यसलाई ल्याब गर्ने, यसरी नै नयाँ नयाँ टोपोलोजी निकाल्ने, मजाले ल्याब गर्ने। तिमीहरू 2-4 दिन हार्डवर्क गर न, म तिमीहरूलाई बुकहरू दिन्छु स्पेसल। सर यहाँ थिचेर यसरी यो यहाँ यो माउसले यहाँ थिच भनेर पनि लेखा हुन्छ, बुझ्यौ नि? त्यस्तो त्यो वर्कबुकहरू पढ्यो भने आफैले पनि पढ्न सक्छौ कि, राम्रो हुन्छ। तर पहिले त हातमा बस्नु पऱ्यो नि, कन्सेप्ट ठक्क बस्नु पऱ्यो कि। फेरि अब हेर है, यो कमान्ड लाग्यो कि लागेन? इम्प्लिमेन्ट भयो कि भएन? नहुनु पर्ने हो नि, होइन? हाम्रो काम सक्यो। अब अर्को नेटवर्क 3.0 मा पुग्नको लागि गेटवे यो भन्छ है। फेरि तिमीहरू यहाँ बसिहाल्छौ झुकेर, हामी छौँ कहाँ? R1 मा छौँ, हो कि होइन? धेरै सोच्ने बानी छ नि त्यो फिल्म हेरेर, हो कि? साउथ इन्डियन फिल्म हेरेर चाहिँ एकदम सोचिन्छ होइन, खुट्टा टेक्दाखेरि जमिन फाट्ने त्यस्तो हुँदैन, हुन्छ नि होइन? अस्ति एक दिन कहाँ हेर्दै गरेर ठाउँमा बसेको थिएँ, मलाई त एलर्जी नै भइसक्यो 5 मिनटमै। हिरोले त डाइलग मात्रै बोल्दो रहेछ फिल्मको आधीदेखि पछाडि त, छक्कै परेँ म त, खतरा खतरा डाइलग जाँदो रहेछ कि। अनि आफू पनि हिरोनी भएर आफू पनि हिरोइन भएर हेर्दा रहेछ नि त, त्यस्तो पो रहेछ त आमा। त्यहाँ पनि सिमुलेसन चल्दो रहेछ नि त पुरै। ल हेर, अब आइपी रोड नेपालीले पायो भने गर्छ।
चान्स पाएन।
192.168.3.0 आइपी किन लेखिएन? हामीले राउटिङ जहिले नेटवर्कसँग गर्छौँ, आइपीसँग गऱ्यो भने साध्य हुन्छ? संसारको राउटरहरू एक सेकेन्डमै सबै डाउन हुन्छ, ह्याङ भएर कति हजार लाइन हुन्छ होला। संसारको सबभन्दा ठुलो डाटाबेस नै त्यही हुन्छ, सम्भवै छैन। नेटवर्क आइडी भन्ने सबै पऱ्यो। कोही मान्छेलाई यहाँ पुरै क्लासको मान्छेको नाम भनेर कहाँ छ यो मान्छे भनेर सोध्नु ठिक लाग्छ कि सिसिएनए बुट क्याम्पको क्लास कहाँ छ भनेर सोध्नु ठिक हुन्छ? सिसिएनएको बुट क्याम्प क्लास कहाँ छ भनेर सोद्धा ठिक हुन्छ। त्यो सबैलाई त्यसले एउटा कमन आइडेन्टिटी दियो कि दिएन? हो, त्यो चाहिँ नेटवर्क आइडीको कन्सेप्ट हो।
यत्तिकै इन्टर पनि हान्न मन लाग्छ। के भन्दैछ? इन्कम्प्लिट। स्पेस गरेर क्वेसनमा गर्दा के भन्छ? या त फरवार्डिङ राउटरको आइपी देऊ भन्नाले मेरो ट्राफिक फरवर्ड गर्ने को? R1 मा बसेर मेरो ट्राफिक मैले त यहाँदेखि एक्जिट गरिदिन्छु, पठाइदिन्छु। फरवर्ड कसले गर्छ? बिचमा बसेर मिडिएटर को छ? R2 भनेपछि यसको पोर्ट कति हो? यसको सिरियल 0/0, त्यसको आइपी कति हो? 12002 हो। त्यो फरवार्डिङ भनेको त्यही हो। कुरा बुझ्यो? फरवार्डिङ राउटरको एड्रेस कति हो भनेर भन्दैछ यहाँ बसेर गेटवे देखाउँदा। गेटवे भन्दा सजिलो भयो, फरवार्डिङ राउटर आइपी भन्दा अलिकति गाह्रो भयो त्यो टर्म होइन, कतिजनालाई त्यही सजिलो हुनसक्छ। यहाँ बसेर मेरो ट्राफिक यता पुर्याउनको लागि, फरवर्ड गर्नको लागि यो राउटर हो, यसको आइपी एड्रेस मसँग डाइरेक्टली कनेक्टेड भएको यो पोर्टको हो। यो पोर्टको आइपी कति हो त? 12002 हो। यहाँ पनि क्वेसनमा गर्दा यस्तो छ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्ने छ, म यसको बारेमा भन्छु। यहाँ पनि भ्यालु यसरी यहाँदेखि दुईवटा बाटो छ, यता र यतापट्टि पनि छ, दुइटैबाट जान्छ लोड ब्यालेन्सिङ होइन, इक्वल स्पिड भयो भने। तर हामीले कम स्पिड भएकोबाट पनि ट्राफिक पठाउन सकिन्छ क्या। त्यसको लागि चाहिँ लास्टमा यो भ्यालु हाल्नुपर्छ। यहाँ एकदेखि कति हुँदो रहेछ? 255। जति सानो भ्यालु हाल्यो त्यही बाटो राम्रो ट्रस्टेड हुन्छ, त्यस्तो हुन्छ। म यसको बारेमा पनि भन्छु, यो एक्जाममा सोध्छ, इन्टरभ्यूमा पनि सोध्छ। ल यहाँ नो सर्ट दिनु पर्दैन नि, फेरि इन्टरफेस होइन यो कुरा बुझ्यो नि। सो आइपी राउट गर्ने कतिवटा एस छ? एउटा एस छ, दुईटा एस छ। 12002 को थ्रुबाट यो गेटवे भएर कुन नेटवर्कमा पुगिन्छ? 23को नेटवर्कमा। यो गेटवेको थ्रुबाट कुन नेटवर्कमा पुगिन्छ? यो नेटवर्कमा। र राउट रुटको कोडहरू के छ? एस छ। एस भनेको के हो? स्ट्याटिक राउटिङ हो। र डिफल्ट राउटिङ गऱ्यो भने एस र स्टार आउँछ, त्यो पनि म सिकाउँछु। ल अहिलेको लागि सो रन गरेँ मैले, ठिक छ। पोर्टको एड्रेस ध्यान दिएर हेर, ठिक छ, ठिक छ कि छैन राउटिङ? त्यो एउटा बिचको लाइन मैले पोर्टमा दिएँ, त्यो पनि बस्दो रहेछ। गेटवे र पोर्ट दुइटै राखेन, राख्यो नि, तर कुनै एउटा दिँदा राम्रो, दुइटै दिँदा केही फाइदा छैन। छ त? सक्यो यहाँबाट, यसको सक्यो काम। सरी, कन्ट्रोल सीले हुँदैन, control shift C6, control shift C6। हेर ट्राफिक गयो, रिटर्न आयो? आएन, एउटा पनि रिटर्न आएन। मलाई त थाहा छ कसरी पुर्याउने भनेर मैले यसलाई गेटवे बनाएर पठाइदिन्छु, ट्राफिक फरवर्ड भयो। यसलाई थाहा छ यो नेटवर्कको बारेमा? छैन नि। छ त? यो राउटरमा गएर हेरौँ त, सो आइपी रुट गरेर छ? छैन त, आफ्नो नेटवर्क मात्रै छ भनेपछि त्यसलाई पनि राउटिङ गर्नुपर्छ, पर्दैन? स्टार्टिङ पर्छ। यसमा बसेर यसमा हुन्छ त कम्युनिकेसन? हुँदैन। यहाँदेखि मैले यता फरवर्ड गर्ने काम मात्रै गरेको छु। कुरा बुझ्दैछ? अब कहाँ बसेर गर्ने? R2मा। यो कुरा बुझ्यो सबैले? पक्का? झुट बोल्यो होइन नि? भने तिमीहरू त धेरै लजाउने मान्छे रहेछ, खोइ के खाएर आउँछ थाहा छैन, सोध्न लजाउने, डिस्कस गर्न लजाउने, खोइ। ल R2मा बसेर हेर्दा यो नेटवर्क मेरो सी भनेर देखाउँछ। यो नेटवर्क भन्नाले यो पोर्ट र यो भ्यालिड आइपी यही नेटवर्कमा पर्छ। यति कुरा बुझ्ने, कुरा बुझ्यो नि? यो नेटवर्क आइडी भनेपछि यो यसको भ्यालिड आइपी र यतापट्टिको भ्यालिड आइपी यही नेटवर्कमा पर्छ। हामीले नेटवर्कको कुरा गर्ने। हुला कार्यालयले चिठी पठाउनु पर्यो भने गाउँ गाउँको यो गाउँमा यसरी पुग्ने भनेर राख्छ कि तपाईँको घर घरको राख्छ? गाउँको राख्छ कि राख्दैन? गाउँमा पुर्याएपछि हामीलाई के मतलब, गाउँमा पठाइसके त त्यो मान्छेले यो गाउँमा भनेर भनिसकेपछि मैले पठाइदिएँ छिटो पुग्छ गाउँमा, पुगेन भने फर्केर आउँछ, तर नेटवर्कमा लस हुन्छ, डाटा त्यहीँ लस हुन्छ भनेर कस्टमरको घरमा चिठी हरायो भने जस्तो भयो नि त, त्यहीँ लस हुन्छ। तर राउटरले चाहिँ पठाइदिन्छ, नेटवर्कको डिभाइसहरूले डेस्टिनेसन अनरिचेबल भनेर मेसेज पठाइदिन्छ। जसले पिङ गर्नुभएको थियो, जसले डाटा पठाउनु भएको थियो, जसले जेसुकै कुनै पनि कम्युनिकेसन गर्नुभएको थियो उसलाई डेस्टिनेसन अनरिचेबल भनेर पठाइदिन्छ। जाँदा जाँदा यहाँ पुग्ने बित्तिकै ठ्याक्कै तार निकाल्थ्यो भने के गर्ने होइन, राउटरले के भन्ने त, अघिसम्म थियो, अब यो तार निकालेपछि के भयो, इन्टरफेस डाउन भयो भनेपछि सो आइपी राउट गर्दा बस्यो रुट, इन्टरफेस डाउन हुँदा कहिले रुट बस्छ, सो आइपी रुट भनेर राउटिङ टेबलमा रुट कहिले बस्छ, बस्दैन, इन्टरफेस डाउन छ त। इन्टरफेस डाउन भएपछि अब त्यहाँ राउटिङ टेबलभित्र त्यो इन्ट्री पनि छैन, त्यो नेटवर्कै छैन, किनभने तार निकाल्नु, सटडाउन गर्नु इन्टरफेसलाई होइन, मिसकन्फिगरेसन गर्नु, गलत सबनेटहरू हाल्नु उस्तै कुरा होइन नि त। हो, त्यो अवस्थामा चाहिँ राउटरले म्यासेज यता पठाइदिन्छ, जसले पठाएको यो पिसीले पठाएको भने डेस्टिनेसन अनरिचेबल भनेर पठाइदिन्छ म्यासेज। त्यति गरेपछि भयो। ल, अब R2 मा बसेर यो डाइरेक्टली कनेक्टेड, यो डाइरेक्टली कनेक्टेड, इन्डाइरेक्टली कुन कुन छ, तलको यतापट्टि R1 को ल्यान छ भनेको 1.0/24 नेटवर्क र अर्कोपट्टि R3 को ल्यान 3.0/24 हो, दुईटा इन्डाइरेक्टली कनेक्टेड, यो र यो। हाम्रो कसको पालो छ अब R2 को हो। R2 मा बसेर कुन नेटवर्कसँग गर्ने त, यो नेटवर्क, यसको नेटवर्क आइडी कति हो, 1.0। यसमा पुग्नको लागि गेटवे कहाँबाट, यो एक्जिट इन्टरफेस, यो पोर्टको आइपी कति हो, 12 1 र 2 12.0.0.1 हो, र यतापट्टि जानको लागि 23.0.0.3 हो गेटवे। ल ल हो, फरवार्डिङ राउटर के दिनु पर्यो, यति कुरा बुझ्यो। यहाँ बिचमा बसेर यो नेटवर्क राउटर 2 मा बसेर यो नेटवर्कमा पुग्नको लागि के दिनु पर्यो, आइपी, यसको आइपी दिनु पर्यो। भन्नाले यसको आइपी के छ, 1 र 2 12 को नेटवर्क छ, राउटर 1 र राउटर 2 को बिचको नेटवर्क 12 को छ, 12.0.0.1 हो कि नै हो, मैले दिएँ दिइदिनँ। ल, अब फेरि R2 मा बसेर यो डाइरेक्टली कनेक्टेड छ, यतापट्टि त काम सकाइयो, यो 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 दुईटा डाइरेक्टली कनेक्टेड भइगयो। अब यतापट्टिको नेटवर्क आइडी कति छ, 3.0। यहाँ पुग्नको लागि गेटवेको आइपी कसको आइपी हुन्छ, यसको राउटर 3 को। ल, यहाँ बसेर यो आइपी गेटवे आइपी भयो। ल भन त 3.0 पुग्नको लागि 2 र 3 राउटर 2 राउटर 3 23.0.0.3 /24 हो, ठिक छ हो। गेटवेको आइपी 23.0.0.3 हो। म यहाँ R2 बसेर यता ल्यानमा जानु पर्यो भने R2 मा बसेर यहाँ R3 को ल्यानमा जानु पर्यो भने गेटवे कुन हुन्छ, यो हुन्छ, हुन्छ कि यसैलाई गेटवे मान्दैछु अहिले। R2 मा बसेर यहाँ पुग्नको लागि गेटवे एड्रेस यो हुन्छ। राइट WRIT right memory गरे पनि हुन्छ, WR गरे पनि हुन्छ, राइट हाने पनि हुन्छ, एउटै कुरा हो। कपी रनिङ कन्फिग भनेको ऱ्याम, स्टार्टअप कन्फिग भनेको NVRAM, यो पनि एउटै कुरा हो, त्यही राइटले जे गर्छ त्यही। रनिङ कन्फिग भनेको ऱ्याम हो, स्टार्टअप कन्फिग भनेको NVRAM, non volatile RAM. Non volatile RAM भनेको जब हामी WR command हान्छौँ त्यो सेभ भएर गएर नन भोलाटाइलमा बस्छ। हाम्रो दिमाग त भोलाटाइल हो, हिजो पढेको आज गयो होइन, तर यहाँ चाहिँ कहिले नबिर्सिने खालको मेमोरी हुन्छ, NVRAM, non volatile RAM हो, त्यसमा गएर बस्छ। राइट गरिसके पछाडि त्यहाँ बसेपछि रिस्टार्ट गरेर पनि केही टेन्सन भयो त भएन, फेरि लोड हुन्छ, अन हुँदाखेरि आफै त्यो NVRAMबाट लोड भएर चल्छ। ल R2 को काम सकियो।
सो रन गरेर हेर, ल भेरिफाई गर, ठिक छ कि छैन? ठिक छ पक्का? R2 मा बसेर 3.0 मा जानको लागि 23003 ठिक छ हो। 3.0/24 मा जानको लागि हो कति गेटवे? 23003। र यतापट्टिको 1.0 मा जानको लागि 1.0/24 मा जानको लागि यो नेटवर्कमा आउनको लागि भन्नाले यति सबै क्लाइन्टसँग रिचेबल हुनको लागि, कनेक्ट हुनको लागि गेटवे कसलाई बनाएर आउनु पर्छ? यो राउटर 2बाट यसलाई 1201 हो, ठिक छ। सो आइपी राउट, यो धेरै कुरा आयो। सो आइपी राउट स्ट्याटिक गर्दा पनि हुन्छ, यहाँ ठ्याक्कै यही राउट चाहिन्छ भनेर धेरै तरिकाको राउट हुन्छ। स्ट्याटिक मात्रै देखाऊ, सिधा त्यो मात्रै देखाउँछ। स्ट्याटिक नहानेर आरआइपी देखाऊ, आरआइपी छ र हाम्रोमा कन्फिगर छैन। राउट मात्रै गऱ्यो भने सबै देखाउँछ। कतिवटा स्ट्याटिक रुट छ हामीले म्यानुअल्ली गरेको? 1.0 के को थ्रुबाट, कुन गेटवेबाट? 12001, 1.0 मा पुग्न 12001बाट, अनि 3.0 मा पुग्न 23003बाट हो। अब R3 को पालो, ल भन फटाफट। R3 लास्टको कतिमा?
11.0.0.
यो नेटवर्कमा जानको लागि गेटवे कति? यो नेटवर्क R3बाट यो R3 को राउटरभित्र बसेर आफ्नो ल्यान डाइरेक्टली कनेक्टेड, यो पनि डाइरेक्टली कनेक्टेड भयो आफ्नै लिङ्क हो होइन। यसको बाई डिफल्ट सी भनेर दिन्छ कि दिँदैन? राउटिङ गर्नुपर्छ? पर्दैन, आफ्नै आफ्नै रुट हो भनेर भनिहाल्छ नि होइन, गऱ्यो भने। ल यहाँ बसेर यो एउटा र यो बिचको भन्नाले 12000 0 एउटा र 192.168.1.0 दुईवटा नेटवर्क।
अर्को ल्यान
ल भन गेटवे कुन हो?
S01।
23002। अर्को 12 को नेटवर्क,
5.0.0 23.1.
ठिक छ, बुझ्यो? बुझ्यो बुझेन तिमीहरूले? भन न। R3बाट यति डाइरेक्टली कनेक्टेड भयो, यति यो एउटा इन्डाइरेक्टली कनेक्ट, यो अगाडि गर या यो अगाडि गर, खुसी तिमीहरूको, तर दुइटै गर्नुपर्छ। यो गरेर यो छुट्यो भने जान्छ? जाँदैन। यहाँदेखि यहाँ कसरी पुग्ने नि थाहा नभएपछि कसरी ट्राफिक फरवर्ड गर्छ? प्रत्येक इन्डाइरेक्टली कनेक्टेड नेटवर्कको म्यानुअल्ली राउटिङ गर्नुपर्छ statically, network destination, network ID, त्यसको सबनेट मास्क र म त्यो डेस्टिनेसन नेटवर्कमा पुग्नको लागि कुन गेटवे चाहिन्छ अथवा एक्जिट इन्टरफेस कुन हो त्यो डिफाइन गर्नु पर्यो भने त्यो राउटिङ कस्तो राउटिङ हो त? स्ट्याटिक हो। ल अब हामी बस्छौँ पिसीमा बसेर, यो कति छ यसको आइपी? 192.168.3.2 छ, यसको 192.168.1.2 छ। ल 1.2 मा बसेर यसलाई पिङ गरौँ 3.2 मा, यसको आइपी कति छ? 1.2 छ। ध्यान दिएर हेर, मैले 3.2 मा पिङ गरेँ, दुईटा टाइम आउट भयो, तेस्रोदेखि हुन थाल्यो, भयो भएन? फेरि गरेँ, अब त्यस्तो एआरपीको केही प्रब्लम छ त? छैन। म्याक एड्रेस थाहा छैन भनेर ब्रोडकास्ट गरिरहनु पर्छ, ब्रोडकास्ट गरिरहनु पर्यो भने एउटा लस हुन्छ।
टाइमआउट भनेको ब्रोडकास्ट गरेर लिँदैछ भनेको।
सुरुमा टाइम आउट हुँदाखेरि चाहिँ अब एउटा कुरा त डिस्कनेक्ट हुनसक्छ होइन, तर हामी एडमिन हो नि त, हामीलाई त थाहा छ नि, हामी नेटवर्कको एडमिनिस्ट्रेटर हो, हामीले डिजाइन गरेको, हामीले कन्फिगर गरेको। यहाँभन्दा अगाडि मैले कहिले कम्युनिकेसन गरेको थिएन भनेपछि यहाँ यसको म्याक थाहा छ त पिसीलाई, यो पिसीलाई आफ्नो सोर्स म्याक डेस्टिनेसन म्याक थाहा छ, डेस्टिनेसनको आइपी थाहा छ। अब यो पिसीलाई सोर्स आइपी थाहा छ, सोर्स म्याक थाहा छ, डेस्टिनेसन म्याक थाहा छ? छैन। डेस्टिनेसन आइपी त थाहा छ, अब डेस्टिनेसन म्याक कसको राख्ने? यसकै राखेर पठाउने। यसको म्याक पाउनलाई यसले ब्रोडकास्ट गर्यो भने ब्रोडकास्ट यता कहिले आउँछ? आउँदैन भनेपछि यही राउटरको म्याक राखेर पठाउँछ। गर्छ, ब्रोडकास्ट त गर्छ सुरुमा, तर यसले यता पठाउन नदिएपछि आफ्नै म्याक एड्रेस राखेर यहाँसम्म आउँछ। अनि यहाँ आएपछि कहाँ जान खोजेको त? डेस्टिनेसन नेटवर्क, उसको टार्गेट कहाँ जान खोजेको एक्ज्याक्टली आइपी होइन, उसको डेस्टिनेसन नेटवर्क कहाँ हो त्यो हेरेर राउटिङ टेबलमा हेरेर देखाउँछ। ल 3.0 मा जानको लागि योबाट जा, 12.0.0.2 बाट भन्छ, 12.0.0.2 बाट जा भन्छ। 12.0.0.2 चाहिँ कसरी पुग्ने नि? माथि हेर त 12 को नेटवर्क कहाँ कनेक्टेड छ?
जिरोको माथि
सिरियल 00 हो। यसरी ट्राफिक फरवर्ड गर्छ। 12.0.0.2 त यसको आफ्नो त होइन नि, आफ्नो नेटवर्क आइडी हो। जानुपर्ने कहाँ छ? एक्ज्याक्ट आइपीमा जानुपर्ने छ, यो गेटवेबाट जानुपर्ने छ। यहाँ पठाउनु पऱ्यो परेन, तर यहाँ कसरी पुग्ने त? अब यसको पनि राउटिङ चाहियो। 12.0.0.2 कुन नेटवर्कमा पर्छ? पढ माथिदेखि। त्यो के हो? ढुक्क भयो राउटरलाई। र कुन इन्टरफेसबाट पठाउने? यहाँबाट हो। यसरी हेर्ने। यति गऱ्यो भने सिसिआईसम्मको सो आइपी रुट पढ्न सक्छु, जस्तो सुकै रुट पनि, बुझ्यो नि? सिसिआईसम्मको ठुलो तिमीलाई सो आइपी रुट गर्दा इन्टर हान्दा मान्छे बाहिर घुमेर आइसकेको हुन्छ, तब पनि सकिँदैन इन्टर, कति लाख रुटहरू हुन्छ, बुझ्दैछौ नि कुरा? हो, त्यही भएर यो सो आइपी रुट गरेर हेर्न पनि जाने हुँदैन मान्छेले, गाह्रो हुन्छ त। सो आइपी रुट गरेर ठ्याक्कै इन्क्लुड गरेर 12.0.0.0 मात्रै देऊ मलाई, हजारौँ रुटमा यसरी छान्न सकियो सकिएन? हो, यसरी म सिकाउँछु तिमीहरूलाई बिस्तारै है। यस्तो ट्रिक्स गर्नुपर्छ। नभने इन्टर गऱ्यो भने इन्टर गरे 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 कति इन्टर गर्ने? अब हेर न, यहाँ 4-5 वटा रुटले नि दिमाग खाइसक्यो होइन, त्यो लाखौँ रुटहरू छ कि छैन त्यहाँ, गाह्रो हुन्छ। त्यही भएर समराइजहरू गर्छ, रुटहरूलाई सानो बनाएर राख्छ, कमन कुराहरू मिलाएर। ल यति भयो, पिङ भयो भएन? ट्राफिक फ्लो थाहा छ, यसले यसलाई पठाउँछ। आइसिएमपी पिङ गर्छु भनेको अहिलेसम्म पिङ चलाएको छ छैन। PC1 मा जान्छु म। अब मलाई चाहिँ यस्तो गरेर काउन्ट टु काम गर्दैन होला। ल सुरुमा के छ दुईटा टाइम आउट, टाइम आउट के भइरहेछ काम ध्यान दिएर हेर, गुजुक गुजुक नगर। सुरुमा के गइरहेछ? पिङको रिक्वेस्ट गरिरहेछ हो, देखिँदैछ यहाँसम्म? सुरुमा पिङको के गयो? रिक्वेस्ट। सिक्वेन्स नम्बर कति गयो? 1 गयो। TTL 64 request गयो, रिक्वेस्ट गयो, रिप्लाई आयो त? आएको छैन। थर्डमा आएर रिक्वेस्टमा के भइरहेछ काम? सो गरेर तान्नु यसलाई। आइपी भर्जन 4 ल इथरनेट 2 हैन, फ्रेम भयो लेयर 2 को, त्यहाँदेखि लेयर 3 भयो आइसिएमपी। पिङको रिक्वेस्ट गयो, नो रेस्पोन्स सिन भन्दैछ। सुरुमा रिक्वेस्ट गयो, हामीले आइसिएमपी मात्रै खोज्यौँ है, मैले पुरै छोडिदिएँ है त। सुरुमा हाम्रो यो यसको आफ्नो प्रोटोकलहरू छ है, लुपहरू भन्ने चाहिँ हार्डवेयरको कन्ट्रोल गर्ने, हार्डवेयरको पनि आफ्नो कम्युनिकेसनहरू हुन्छ नि त, त्यो डिभाइसहरूले म्यानेज गरिरहेको हुन्छ। हामीले हेर्नु पर्यो सुरुमा पिङको रिक्वेस्ट गयो, रिक्वेस्ट गयो, रिप्लाई रिक्वेस्ट पिङको हेर है, echo ping, ping request, ping request गयो, यसको सिक्वेन्स नम्बर 1 गयो, 2 गयो हो, रिप्लाई आयो हेर यहाँ सिक्वेन्स नम्बर 1 को रिप्लाई आयो, सिक्वेन्स नम्बर 2 को रिप्लाई आयो। तर सुरुमा हाम्रो के देखियो यहाँ? टाइम आउट दुईचोटि। त्यो टाइम आउटको बेलामा के भइरहेको रहेछ पढ यहाँ, पढ, who has 192.168.1.1 हैन, यो गेटवेको म्याक चाहिँ मलाई भन्न हैन, गेटवेको म्याक भन्न भनेर कसले भन्यो?
म भनेको को रहेछ? 1.2। गेटवेको म्याक कति हो मलाई भन्नु भनेर भने। हेर्ने हो, पढ के छ? यो आइपीको प्याकेट होइन, लेयर 2 को प्याकेट हो, फ्रेम हो। यहाँ आइपी साइपी केही छैन। सुरुमा कहाँ अब आइपीको प्याकेट बनाउँदै बनाउँदैन, म्याक एड्रेस नै थाहा छैन त। म्याक एड्रेस थाहा नभएपछि के गर्नु पर्यो? कुन प्रोटोकल चल्छ? एआरपीको के चल्छ? रिक्वेस्ट। किन चलेको? हामीसँग डेस्टिनेसन छ, म्याक एड्रेस छ छैन, त्यही सोध्दैछ एफएफएफएफ बनाएर। ए पख सेन्डर म्याक, सोर्स म्याक के छ? यति छ। सेन्डर आइपी के छ? 1.2। तल पिसीले म्याक चाहियो मलाई भनेर भन्दैछ। पिसीलाई थाहा छ टार्गेटको आइपी कति हो? 1.1। गेटवेको आइपी। गेटवेको म्याक कति हो थाहा छ? छैन। ब्रोडकास्ट गर्यो, ब्रोडकास्ट गर्यो। अनि गेटवेले के भन्यो? पढ, 1.1 चाहिँ यो हो है, यो म्याक हो है भनेर भन्दैछ। हो भन्यो भनेन? सुरुमा के सोधेको थियो? 1.1 को म्याक के हो भनेर डेस्टिनेसन म्याक सोधेको थियो। त्यति बेला डेस्टिनेसन आइपी कति थियो? 1.1। डेस्टिनेसन म्याक थाहा थियो? थिएन। भनेपछि त्यो 1.1 ले मलाई रिप्लाई दियो, के दियो? मेरो म्याक यति हो भनेर। हेर तल प्याकेट सेकेन्ड लाइनमा ए सेन्डर म्याक सेन्डर एड्रेस। अहिले सेन्डर को भयो? राउटरले मलाई रिप्लाई गरेपछि राउटर सेन्डर भएन, राउटरले मलाई पठाउँदैछ, वायरसार्कले बिचमा बसेर क्याप्चर गर्दैछ। वायरसार्क न त राउटरपट्टि छ न त सिस्टमपट्टि छ, बिचमा बसेर क्याप्चर गर्दैछ। कुरा बुझ्यौ नि? तपाईँले गोल फ्याल्नुभयो, यसले गोल फ्याल्यो भन्छ, अर्कोले समातेर यता फ्याल्यो भने उसले फ्याल्यो भन्छ, भन्छ भन्दैन? Sender MAC sender address, target MAC होइन, टार्गेट एड्रेस भन्नाले आफ्नो म्याक दियो कि दिएन? राउटर वानले यो दियो, अघि दिएको थियो त। ऊ ह्याच गर्दा हेर है, टार्गेट एड्रेस यो छ, टार्गेट म्याक थिएन, सोर्स थियो 1.2, तलको पिसी त्यसको आइपी म्याक आफ्नो छँदैछ होइन, आफ्नो त छ नि त तल पिसीको। ट्राफिक पठाउँदैछ अर्कोपट्टि, अब अर्कोपट्टिको म्याक थाहा हुन्छ? हुँदैन। म्याक कसको चाहियो? गेटवेको। ब्रोडकास्ट गर्दाखेरि त्यो ब्रोडकास्ट ट्रान्सफर भएर अर्कोपट्टि जान सक्छ? सक्दैन। भनेपछि कसले काम चलाउँछ? कसको म्याकले? गेटवेको म्याकले हो। ल, गेटवेको म्याक चाहियो भनेर भन्दैछ, तलतिर गेटवेको म्याक यति हो भनेर भन्दैछ। हेर त यहाँ 1.1 को म्याक यति हो भनेर 1.1 ले नै भन्दैछ, मेरो यति हो म्याक भनेर भन्यो भनेन? हो। म्याकको ठाउँमा एफएफ थियो, अब ठ्याक्कै एक्चुअल म्याक लागेर आयो गेटवेले भनेपछि अब म्याक पत्ता लाग्यो लागेन? हो। यो सबै काम कुन प्रोटोकलले गर्छ? एआरपी। थाहा नहुँदा के गर्छ एआरपीको? रिक्वेस्ट। रिक्वेस्टमा के हुन्छ जहिले? डेस्टिनेसन म्याक ब्रोडकास्ट हुन्छ। डेस्टिनेसन म्याक थाहा छैन भने ब्रोडकास्ट गरेर सोध्छ र रिप्लाई आउँदा यसरी युनिकास्ट ठ्याक्कै त्यही म्याकमा आउँछ, एक्चुअल म्याक बोकेर आउँछ। हो, एआरपी रिक्वेस्ट र रिप्लाई भयो पक्का। त्यस पछाडि पिङको रिक्वेस्ट गयो, बल्ल पिङको रिक्वेस्ट, अब रिप्लाई आयो कि आएन? आयो। हेर रिक्वेस्टमा ए सिक्वेन्स नम्बर कति छ? 1 छ, 2 छ। रिप्लाईमा के आयो? 1 छ, 2 आयो। फेरि रिक्वेस्ट 3, रिप्लाई आयो। अब चाहिँ एकदम कन्टिन्यू भयो। कुरा बुझ्दैछौ?
/768 भनेको के हो?
त्यो नम्बर हो 256, 200, आफै नम्बर राखेर पठाउँछ।
के मिनिङ त्यसको छ कि?
सिक्वेन्स नम्बर उसले नै ऱ्यान्डमली राखेर पठाउँछ। यहाँ डाटा कति पठाएको चाहिँ यो डाटा पठाउँछ है, यही रिसिभ गरेर यही फिर्ता गरिदिन्छ होइन। ल कुरा बुझ्यौ? एआरपीमा ए लेयर 2 को सोर्स म्याक डेस्टिनेसन म्याक थाहा नहुँदा एआरपीको रिक्वेस्ट जान्छ, डेस्टिनेसन म्याक एफएफएफएफ राख्छ, बिचको स्विचहरूले फरवर्ड गरिदिन्छ, त्यहाँदेखि रिप्लाई आउँछ। जो एक्चुअल त्यो आइपी कसको लागि सोधेको 1.1 ले रिप्लाई दियो, दियो दिएन? 1.1 ले मलाई रिप्लाई दिएपछि मैले थाहा पाएँ, थाहा पाएपछि मेरो एड्रेसमा बस्छ, मेरो कम्प्युटरको रिप्लाई आएपछि मेरो कम्प्युटरको एआरपी टेबलमा बस्छ। एआरपी टेबलमा बस्छ भन्नुको मतलब के हो? कम्प्युटरमा आइपी र म्याक, यो आइपीको गेटवेको आइपीको यो म्याक हो भनेर राख्छ। के चाहिँ त्यति गर्दैछ? ए एआरपी हाइफन हेर है, आइपी यो हो, यो म्याक हो भनेर यसरी राखेको हुन्छ कम्प्युटरले। एकछिन पछाडि यो पनि उड्छ, अनि फेरि कनेक्ट गर्दाखेरि थाहा नभएपछि के गर्ने त? एआरपी टेबल उडिहाल्छ तुरुन्तै एकैछिनमा।
2-3 मिनट कति बस्छ, 3 मिनट समथिङ। त्यस पछाडि फेरि यसले रिक्वेस्ट गर्छ, गर्छ गर्दैन, फेरि टाइम आउट भन्छ हो, फेरि काम गर्न थाल्छ। यस्तो गरिदियो भने गरिरहन्छ अब हो। काउन्ट लगाइदिएछ नि त मैले, तर छोडिदियो त्यसले त, काउन्टै काम गरेन। मलाई त काम गर्छ जस्तो त लाग्दैन, तर काउन्ट
काउन्ट गर्दा जतिसम्म त्यतिसम्म पिङ गर्दा
रिपिट लिन्छ कि विश्वास चाहिँ छैन खासै, लिँदैन रहेछ रिपिट काउन्ट, कमान्डै लिँदैन, जस्ट डमी पिसी हो नि त।
माइनस टी लेख्नु, माइनस टी लेख्दाखेरि
हजुर -T हेर्नुपर्छ भाइ, विन्डोको हो त्यो। यसमा अब आधा लिनक्स आधा विन्डोज चल्छ, चल्न पनि सक्छ, हेरौँ ल चल्यो। तर यो -T सम्झेर केही फाइदा छैन, यो पिसी कहीँ युजै हुँदैन, जस्तै यसमा मात्रै हो,
माइनस के गर्ने?
नन स्टप। यसले विन्डोमा पनि भइरहन्छ नि, यही विन्डोमा तपाईँले google.com गरेर -T गर्दाखेरि कन्टिन्युस पिङ गरिदिन्छ, तर मेरो इन्टरनेट डिस्कनेक्ट भएर हो। कुरा बुझ्यो? यति क्लियर बुझ्यो बुझेन? अब पिसीमा गएर TRACERT trace trace route चल्छ, तर यहाँ चाहिँ
ट्रेस चल्छ, TRACE।
पहिलो कसले रिप्लाई दियो? फर्स्ट हो मेरो गेटवेले। मिनिमम म्याक्सिमम र एभरेज टाइम भन्छ है।
तर राउटरमा चाहिँ ट्रेस रुटले गर्छ है।
हजुर
राउटरमा चाहिँ ट्रेस रुटले।
राउटरको ट्रेस रुटले ट्रेस गरेर ट्याब हान न, चलिहाल्छ नि अहिले सुरुमा होइन, जान्न थालेपछि कमान्ड आफै आउँछ, सम्झिनै पर्दैन। फर्स्ट होप कसले रिप्लाई दिन्छ? यो गेटवे। किन हामीले यहाँ यसको गेटवे पिसीमा हालेको छ कि छैन? छ नि। अनि सेकेन्ड होप यहाँ पुगिसके पछाडि यसलाई गेटवे बनाएर पठायो, किनभने हामीले आइपी हाल्दा गेटवे हालेको थियो। र राउटरमा राउटिङ सो आइपी रुट गर्दा गेटवे नै देखाउँछ। यो नेटवर्क पुग्नलाई यो गेटवेबाट जा भनेर राउटिङमा हुन्छ कि हुँदैन? त्यो गेटवे पुग्नलाई यो पोर्टबाट निक्ली भनेर भन्छ कि भन्दैन? भन्छ। भनेपछि यहाँदेखि राउटिङ टेबल हेरेर 192.168.3.2 कुन नेटवर्कमा पर्छ? यसमा पर्छ। सो आइपी रुट गरेको है मैले, ध्यान दिएर हेर है, ध्यान दिएर यो बुकमा पढ्यो भने तिमीहरूले धेरै होइन 60-70 पेज पढ्नुपर्छ नि, थाहा पाउँछ। पछि केही नभन्नु बुक पढ्न सकिएन भनेर। अहिले बुझेन भने केही पढ्नै सक्दैन। 10 लाइन 15 लाइन पढेपछि निन्द्रा लाग्छ, बुझेन भने त्यस्तो हुन्छ। तर यति राम्रो छ नि सिस्कोको अहिलेको बुक, अहिलेको बुक जस्तो राम्रो कुनै बुक छैन, एकदम नोट जस्तो दिएको छ, दामी सिम्पल ल्याङ्ग्वेज छ, यसलाई केही इङ्ग्लिस चाहिन्न त्यस्तो। ल हामीले यहाँदेखि 3.2 मा पिङ गर्दा यहाँ पुग्यो, यसको डिफल्ट गेटवे यसलाई बनाएको छ, यहाँ पुग्यो। पुग्यो पुगेन? पुग्ने कथा थाहा छ नि, डेस्टिनेसन म्याक थाहा छैन भने एआरपी रिक्वेस्ट गरेर डेस्टिनेसन म्याकको ठाउँमा ब्रोडकास्ट गरेर म्याक पत्ता लगाएर अनि राउटरको गेटवेको म्याक डेस्टिनेसन बनाएर राउटरसम्म आइपुग्यो। कुरा बुझेपछि सकिँदैन। राउटरसम्म आइपुग्ने बेलामा बिचमा स्विचले अघि ब्रोडकास्ट गर्दा म्याक सबै उठाएर राखेको छ कि छैन? हो, हेरेर उसले फरवर्ड गरेर ल यो म्याक यो पोर्टमा छ भनेर स्विचले फरवर्ड गर्यो, स्विचको काम सक्यो। स्विचमा म्याक टेबल हुन्छ, यो म्याक यो पोर्टमा। अब पिसीलाई नै म्याक थाहा छैन, त्यसले ब्रोडकास्ट गर्छ, ब्रोडकास्ट गर्दा स्विच हेरेर बस्छ, लर्न गर्दैन र गर्छ नि। हो, यसले म्याक एड्रेस टेबल हेरेर यसले एआरपी रिक्वेस्ट गर्छ, सबैतिर फरवर्ड हुन्छ, चाहिएको 1.1 को म्याक हो, यसले रिप्लाई गर्छ, रिप्लाई गर्दा स्विच पनि खुसी भएर म्याक एड्रेस राखिहाल्छ। यो पोर्टमा यो म्याक एड्रेस भएको राउटर जोडिया छ भनेर राख्छ। पिसीले रिक्वेस्ट गर्दाखेरि अघि म्याक एड्रेस राखिसक्यो, हो, स्विच रेडी भइसक्यो। अब पिसीलाई रिप्लाई आएको आएन एआरपीको, आएपछि पिसीले यो म्याक एड्रेस रहेछ है राउटरको गेटवेको भनेर यसले सिधै पठाइदिन्छ। स्विचले भेट्यो ओहो यो त यो पोर्टमा जोडिएको छ E0/0 भनेर, E0 भनेर फरवर्ड गर्छ, राउटरमा आयो। राउटरमा आएपछि डेस्टिनेसन के थियो हाम्रो पिङ गर्दा? 3.2 थियो कि थिएन? 3.2 यहाँ कहाँ पर्छ? 192.168.3.2 यसमा पर्छ। लुकअप गर्यो, राउटिङ लुकअप गर्यो भनेको यसको डाटाबेसमा हेऱ्यो, राउटिङ डाटाबेसमा यसमा पर्यो, परेन, स्किप भयो, तल गयो। यसमा पर्छ 3.2 नेटवर्क, यसमा पर्छ, पर्दैन।
3.2 यसमा पर्छ? पर्दैन। 3.2 यसमा पर्छ? पर्छ। परेन भने डेस्टिनेसन अनरिचेबल भनेर तल कम्प्युटरलाई म्यासेज पठाइन्छ, खेल खतम। कुरा बुझ्यो बुझेन? डेस्टिनेसन अनरिचेबल भन्छ। हेर यहाँ, हेर
यो ट्रेस गर्दाखेरि आएको स्टार स्टार स्टारको मतलब के हुन्छ?
हेर कहाँदेखि रिप्लाई आयो? तिमीहरू यो हेरेर पिङ भयो भन्छौ, तिमीहरूको त कान काट्नुपर्ने। कसले रिप्लाई दिइरहेछ हो? अनि रिप्लाई आउने बित्तिकै पिङ हुन्छ? कसले रिप्लाई दियो त हेर्नुपर्छ कि पर्दैन? हो, तिमीहरू चाहिँ यो हेर्छौ कि यो यति के के आयो भने चाहिँ भयो भन्ने छ कि के के आयो भने बुझ्छौ नि भाषा हो, त्यो के के आयो भने चाहिँ भयो कि ऊ क्या ऊ आइसक्यो भन्छ नि, त्यस्तै हो ल। ल हेर यहाँ नभएको कुरा हुन्छ। अब यसले पनि म्याक खोजेर अब यो यसको म्याक अब कहाँ छ कहाँ छ नि होइन, यसको म्याक छ त छैन। अब यसको म्याक चाहियो, गेटवेको म्याक। एआरपी रिक्वेस्ट गर्छ, राउटरले रिप्लाई दिन्छ। यसको एआरपी टेबलमा, कम्प्युटरको एआरपी टेबलमा एआरपी -a गर त देखाउँछ देखाउँदैन हरेक कम्प्युटरमा। त्यस्तै आइपी टु म्याक यसले डाटाबेस बनाएर राख्छ कम्प्युटरले। एआरपीको रिक्वेस्ट गरेर रिप्लाई आइसके पछाडि रिक्वेस्ट गर्दा देखिहाल्यो तिमीले एफएफएफएफ राख्छ लेयर टूमा होइन। लेयर थ्रीको ब्रोडकास्ट गरे हो र मैले। एआरपी त लेयर टूको प्रोटोकल हो नि, त्यसले त म्याक एड्रेस पत्ता लगाउनलाई मात्रै रिक्वेस्ट पठाएको, अरू केही त्यसको अरू केही पर्पोज नै छैन। म्याक एड्रेस रिप्लाई आएपछि उसले कम्प्युटरको एआरपीमा राख्छ, स्विचले पनि राखिहाल्छ म्याक टेबलमा म्याक एड्रेस। कम्प्युटरको एआरपीमा आइपी इक्वल्स टु म्याक हुन्छ। तपाईँले ल्यानमा को कोसँग कनेक्ट गर्नुभयो त्यसकै म्याक हुन्छ। अब गुगलको म्याक राख्छ? राख्दैन। तर गुगल जानको लागि चाहिँ गेटवेको म्याक राखेर पठाउँछु है भन्ने चाहिँ थाहा हो। कुरा बुझ्यौ नि? त्यसरी डेस्टिनेसनको म्याक थाहा नहुँदा पनि गेटवेको म्याक एड्रेस राखेर हामीले ट्राफिक फरवर्ड गर्ने मेथडलाई हामी भन्छौँ एआरपी, प्रक्सी एआरपी भनेर भन्छौँ। ल्यानभित्र मात्रै एआरपीको काम भयो, म्याक एड्रेस खोजेर ल्यानभित्र फरवर्ड गर्ने काम भयो भने एआरपी मात्रै भने बुझ्यो, एआरपी मात्रै भनेर बुझ्नु पर्यो। र जब बाहिर जानको लागि यसरी गेटवेको म्याकले होइन डेस्टिनेसनको म्याकको ठाउँमा गेटवेको म्याक लागेर ट्राफिक फरवर्ड गर्छ, गेटवेले रिसिभ गरेर अगाडि फरवर्ड गर्छ, त्यस्तो कन्सेप्टलाई चाहिँ प्रक्सी एआरपी भनिन्छ। अब यहाँ इथरनेट छ र एआरपी चल्छ? चल्दैन नि यहाँ त, यहाँ त चल्दै चल्दैन। यसलाई त ट्राफिकलाई क्याप्चर गऱ्यो भने चल्दै चल्दैन, त्यस्तो केही नै हुँदैन।
अनि
पख एकछिन एकैछिन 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 म देखाउँछु यो फ्लो। क्वेसन सम्झेर राख, म भन्छु अनि त्यस पछाडि भन्नु। यहाँ हुँदैन त्यसरी छ त। यो पनि लेयर टू नै हो, तर एचडिएलसी पनि लेयर टूकै प्रोटोकल हो। एचडिएलसी लेयर टूको प्रोटोकल हो, तर वाइड एरिया नेटवर्कमा चल्छ, सिरियल केबलमा चल्छ हो। सिरियल पोर्टमा चल्ने, सिरियल कम्युनिकेसनमा चल्ने एचडिएलसी प्रोटोकल हो सिस्को आफ्नो। र सिस्को होइन भने सबै अरू अरू भेन्डरमा PPP point to point protocol हुन्छ वाइड एरिया नेटवर्कमा।
पिपिपी
ल्यानको कुरा गर्दा के इथरनेट 2 हो, वायरलेसमा पनि यता पनि केबलमा पनि
सिस्कोको लेयर पनि पिपिपी हुन्छ।
पिपिपी हुन्छ। पिपिपी र एचडिएलसी वाइड एरिया नेटवर्कको इन्क्याप्सुलेसन प्रोटोकल हो। वाइड एरिया नेटवर्कमा यसरी सिरियल केबल सिरियल कम्युनिकेसन हुनसक्छ या पिपिपी हुनसक्छ हो। त्यो अवस्थामा प्याकेट क्याप्चर गरेर हेर्दाखेरि हामीले चाहिँ लेयर 2 नै भनेर बुझ्छौँ, तर वाइड एरियाको लेयर 2 के के छ त हामीले पढ्ने एचडिएलसी र पिपिपी। फेरि ल्यानको लागि इन्क्याप्सुलेसन प्रोटोकल के के छ? इथरनेट 2, जसलाई इथरनेट भनेर भन्छौँ हामी। क्याप्चर गर्ने बित्तिकै इथरनेट भनेर आउँछ कि आउँदैन? ल्यानको त्यो इन्क्याप्सुलेसन इथरनेट इन्क्याप्सुलेसन हो। र वाइड एरिया नेटवर्कको पिपिपी र एचडिएलसी हुन्छ।
भनेपछि राउटर टु राउटर,
कुरा बुझ्यो बुझेन?
भनेपछि राउटर टु राउटरमा मात्रै यदि सिरियल कनेक्सन छ भने मात्रै
राउटरमा मात्रै सिरियलको पोर्ट हुन्छ, स्विचमा हुन्न। कुरा बुझ्यो नि? यसले डाइरेक्टली पठाइदिन्छ पोइन्ट टु पोइन्ट, यसले डाइरेक्टली पठाइदिन्छ, फेरि यहाँ एआरपी चल्छ। राउटरलाई तल पिसीको बारेमा थाहा छैन भने ब्रोडकास्ट यसले गर्छ, एआरपी रिक्वेस्ट गर्छ, रिक्वेस्ट गर्दा यसले रिप्लाई दिन्छ, दिएपछि स्विचले पनि राख्छ। अगाडि रिक्वेस्ट पठाउँदा पठाउँदै पनि स्विचले राखेको थियो राउटरको होइन, यसले रिप्लाई दिएपछि पनि राख्छ। स्विच त अप टु डेट भइसक्यो, यता राउटरले पनि इन्फर्मेसन पायो डेस्टिनेसन म्याक, सिधै यहाँ आउँछ, यसले यसलाई फरवर्ड गर्छ। अनि यसले रिप्लाई दिँदा, पिङको रिप्लाई दिँदा यसले गेटवेको म्याक राखिसकेको छ, स्विचलाई फरवर्ड गर्छ, स्विचले म्याक टेबल हेरेर राउटरलाई फरवर्ड गर्छ। यहाँ आइसके पछाडि यसले राउटिङ टेबल हेरेर यता फरवर्ड गर्छ, यसले यहाँ गर्छ, यसले यहाँ गर्छ, यसरी काम हुन्छ। कुरा बुझ्यो बुझेन? यति बुझ्यो? अब म यो राउटिङलाई चटक्कै डिलिट गर्छु। अब डिफल्ट राउटिङ हान्छौँ हामी। संसारमा कुनै सजिलो राउटिङ छ भने डिफल्ट राउटिङ। र सो आइपी रुट गर्दा gateway of last resort is not set भनेको डिफल्ट राउटिङ छैन, यहाँ डिफल्ट राउटिङ छैन भनेर भनेको। यसलाई नो गर्नु पर्यो परेन हटाउनको लागि। त्यत्तिकै हटाउन सकिन्छ त? कहाँ गएर कन्फिगर गरेको? कन्फिग टीमा। हटाउन पनि कन्फिग टी गर्ने, गएर लाइन सेलेक्ट गर्ने,
राइट क्लिक
उड्यो, नो गर्ने कन्फिग टीमा। नसार तिमीहरू त्यो सार्ने बानी नगर, बुझ पहिले। कम्पनीमा पनि त्यो लेखेको कपीहरू लिएर जानु एकछिनै भनेर सबै दिन्छु म तिमीहरूलाई। अहिले सिक न, सिसिएनएमा आजसम्म जे जे कमान्ड छ र पुरै सिसिएनएमा जम्मा कति कमान्ड छ जम्मा त्यो सबै कमान्डको म नोटै नोट भएको बुक दिन्छु, पेड बुक। त्यसमा सबै छ, त्यो फिल्डमा लगेर यसो हेर्ने हो के, कुरा बुझ्दैछौ नि? त्यो पकेट गाइड हो, गोजीमा राखेर हिँड्ने कुरा हो त्यो भनेको। त्यो इन्टरभ्यूमा होइन, बाहिर हामी धेरै ठाउँ धेरै बेर वेटिङ गर्नु पर्यो क्लासमा, 80% त पढाइ नै हुँदैन होला नेपालमा, हुन्छ त? त्यति बेला सट्ट हेर्ने पढ्ने हो।
हार्डवर्क राम्रो पढाइ।
हो नि, अस्ति सुतेको फोटो देखाएको थिएँ। ल, कालो चस्मा लगाएर सुत्ने हो, त्यही हो, त्यस्तै हो। अब कालो चस्मा साह्रै गाह्रो हुन्छ नि फेरि, मजाले निदाउनु पाइन्छ, झुक्किएर सेतो किन्ने छ होइन? तर त्यस्तो पनि पर्दैन, हामी आँखा खोली खोली निदाइदिन्छौँ, त्यस्तो प्र्याक्टिस भइसक्यो होइन? यसो गरेर हेरिदिने, मजाले निदाउने, त्यो पो प्र्याक्टिस हो त होइन? ल, मैले एउटा हटाइदिएँ, धेरै सोच्यौ नि सबै बिर्सिन्छौ। जे पढाएँ जे कन्सेप्ट छ त्यति बुझ, धेरै ओभर थिङ्किङ गर्नु हुँदैन। साउथ इन्डियन फिल्म हो त होइन, हामीले त मजाले भुइँमा हिर्कायो भने धुलो पनि उड्दैन, बुझ्दैछौ नि? हो, भन्नाले धेरै प्रयास गर्यो भने यति काम हुन्छ, थोरै, धेरै सोच्ने होइन। यहाँ ठ्याक्क कुन कन्सेप्टको लागि के कामको लागि के सोध्ने, के काम गर्ने, कसरी कमान हान्ने त्यो हेर्नु पर्यो। जानेपछि अनि जेसुकै सोध्न पाइयो। उड्यो सबै। फेरि गर्दा गर्दा नो आइपी राउटिङ चाहिँ नहान्ने नि, फेरि राउटिङ नै उडाउनु भयो। त्यस्तो गडबड काम गर्नु हुँदैन। नो आइपी राउटिङ गर्दा स्विच हुन्छ पनि नभन्ने, बनाएकै राउटरको फेसिलिटीको लागि होइन। जब दुई चारवटा स्विच हुन्छ, अब नो आइपी राउटिङ गरेर के गर्ने त्यो पोर्टलाई, होइन? हुँदैन त्यसरी। ल, राउटर टूमा गएँ, ध्यान दिएर हेर है, हल्ला गऱ्यो हेरेन भने म खतरा तनाव दिन्छु तिमीहरूलाई। कतिजनाले यस्तो पनि आयो होला दिमागमा, यति मात्रै हान्दा जान्छ कि जाँदैन भनेर। यति हान्दा हुँदैन,
म आइपी
किनभने नो आइपी एड्रेस छ नि त अहिलेको, हो त्यही लजिक लाउने हो कि।
नो पनि हाल्नु न त।
फेरि तिमीहरू त गर्दा नो गरेर इन्टरफेसमा हानिदियो भने इन्टरफेस त छ त मेरो त फिजिकल पर्दा उडेन भन्ला उनी, फेरि त्यस्तो चाहिँ गर्नु नपाए, बुझ्यौ नि?
इन्टरफेस जान्छ त्यसरी।
कहाँ जान्छ, कहिले जान्छ? मेरो कम्प्युटरको नो गरिदियो भने कसरी चलाउनु भोलिदेखि सकिन्छ? तिमीहरूको गरिदिन्छ नि, थाहा पाउँछ। सो रन गर्ने देखाउँछ, ल्याएर नोटप्याडमा राख्ने, अगाडि नो लेख्ने हो, पेस्ट गरिदिने, होइन? छ त छैन। ल, यसमा हामी डिफल्ट राउटिङ गर्दैछौँ। जति बेला डेस्टिनेसन नेटवर्क अननोन हुन्छ त्यो अवस्थामा गर्ने राउटिङ। जसले ढिलो गर्छ नि उसले राम्ररी गर्न जान्दछ, छिटो गर्ने मान्छे गरेर त देखाउँछ एउटा एउटा, तर एउटा फस्दाखेरि दिन जान्छ उसको। नो गर्दै न, छैन भने not matching भन्छ, छँदै छैन त कहाँबाट नो गर्छस् भन्दैछ, उडाइसकेपछि कहाँबाट नो चल्छ, चल्छ त। ल लजिक भनेको यसरी डेभलप हुन्छ। ल सबै डिलिट गरियो, आनन्द भयो होइन? भयो भएन? अब हामी गर्छौँ डिफल्ट राउटिङ। डेस्टिनेसन नेटवर्क थाहा छ? डेस्टिनेसन नेटवर्क थाहा नभएपछि त्यसको सबनेट मास्क कहिले थाहा हुन्छ? हुँदैन। गेटवे छ दिनुहोस्, छैन भने यो दिनुहोस्, सक्यो डिफल्ट राउटिङ। कुरा बुझ्यो बुझेन?
फेरि गर्नु, फेरि गर्नु।
त्यस्तै हो, सजिलो कुरा कहाँ बुझिन्छ होइन? डेस्टिनेसन नेटवर्क थाहा नै छैन, थाहा नभएको कुरालाई 0 0 दिने, एनी भनेको एनी डेस्टिनेसन नेटवर्क, त्यसको सबनेट पनि एनी, कुनै पनि हुनसक्छ हो। र त्यो नेटवर्क पुग्नलाई के गर्ने त? गेटवे यहाँ बसेर यो इन्डाइरेक्टली कनेक्टेड, यो इन्डाइरेक्टली कनेक्टेड नेटवर्कमा पुग्नलाई गेटवे के दिने? यहाँ बसेर यो दिने। यो पनि थाहा छैन भने यो पोर्ट दिने भयो। यो नेटवर्कको लागि एक लाइन, यो नेटवर्कको लागि अर्को लाइन, कुरा हेर त एउटै भयो भएन? दुईटा लाइन कि चारवटा लेख्ने, 10वटा नेटवर्कलाई लेख्ने हो, प्र्याक्टिस हुन्छ भन्दै कि एउटै लाइनले पुग्दो रहेछ। अब हजारौँ डेस्टिनेसन नेटवर्कलाई 0 0 ले काम गरेपछि गेटवे एउटै भएपछि एक्जिट इन्टरफेस एउटै भएपछि कतिचोटि प्र्याक्टिस गर्ने? एउटैले काम पुग्यो पुगेन? पुग्यो। कुरा बुझ्यो बुझेन? ल अहिले उडाएपछि केही छ त? सी बाहेक डाइरेक्टली कनेक्टेड बाहेक केही छ? ल भन, मसँग R1 बसेर कुन कुन इन्डाइरेक्टली कनेक्टेड नेटवर्क छ पछाडि भन। 3.0 र 23.0। गेटवे कुन छ R1 बसेर? यो छ। यो पनि थाहा भएन भने आज दिएँ भोलि चेन्ज गरिदियो भने मेरो सबै डिस्कनेक्ट भएन। त्यस्तो केस छ भने सबैभन्दा बुद्धिमानी के हो? सिरियल 00 दिने एक्जिट पोर्ट हो। ल भन, डेस्टिनेसन एनिथिङ, एनिथिङ हो, नेटवर्क एनिथिङ भएपछि सबनेट मास्क एनिथिङ र गेटवे के दिने? आनन्द त यही लाग्छ होइन? तर बिचमा कुनै स्विच भएर अरू अरूतिर नेटवर्क गयो भने डुब्यो फेरि। बुझ्दैछ सिनारियो? बिचमा स्विच छ र अरू अरूतिर गयो भने मैले मेरो घरबाट जान पुगिहाल्छस् नि बजार भनेर निकाल्थेँ हो, अलिक परतिर गएपछि बाटै बाटो छ, कहाँ जाने? पठाएको यता हो तर बिचमा कुनै जङ्सन छ र धेरैतिर जाने बाटो छ भने डुबे डुबे नि त्यो हो। यस्तो बिचमा स्विच आयो भने त्यस्तो तनाव हुन्छ। स्विच छ त? छैन भनेपछि हामीलाई केही चिन्ता छ? छैन। गेटवे नै दिनु चाहिँ राम्रो हो भन्न खोजेको होइन? बिचमा कुनै नेटवर्क आएकै छैन त हाम्रो टोपोलोजी यस्तो छ, किन डर छ र? ल गेटवे दिँदा पनि हुन्छ, थाहा छ भने, थाहा छैन भने यति दिने। यो चाहिँ ठ्याक्कै घरको राउटरको राउटिङ हो। प्रत्येक घरको राउटरको राउटिङ सो डिभाइसहरूमा यही हुन्छ। यसको सट्टामा प्रत्येक नेटवर्कमा जानलाई कति लाइन कमान्ड हान्नुपर्छ वर्ल्डभरि जानलाई, बुझ्छौ नि? त्यति कुरा गर्न सक्छ हाम्रो राउटरले, त्यो लोड लिन सक्छ भनेपछि पठाइदिने, पोर्टबाट एक्जिट गरिदिने, आफै आइएसपीको राउटरले हेर्छ। मेरो राउटिङ हो नि त, मेरो राउटिङको टाइप हो, किनभने मेरो नेटवर्कमा यस्तो सिनारियो छ होइन, जुन ठाउँमा डेस्टिनेसन नेटवर्क कति छ कति छ अनलिमिटेड छ, राखेर साध्यै छैन। एउटा केस। अर्को केस डेस्टिनेसन नेटवर्क आज त राखेँ भोलि चेन्ज भएको भएकै गर्छ। अब मैले मेटाएको मेटा गर्नु, उसको नेटवर्कमा जानलाई नयाँ हालेको हालै गर्नु, अननोन छ, भेरिएबल छ, चेन्ज भएको भएकै गर्छ भने अब सम्भव हुन्छ त स्ट्याटिक राउटिङ? हुँदैन। त्यो बेला यो हाल्ने आइपी राउटिङ र 00 हाल्ने, यसलाई डिफल्ट राउटिङ भन्छ। यो पनि स्ट्याटिक डिफल्ट भनेर भन्छन् कतिजनाले। स्ट्याटिक भित्रकै यो पनि राउटिङ हो, स्ट्याटिकली डिफाइन गरेको छ कि छैन, तर अननोन भनेर हामीले त्यसलाई के बनाएका छौँ, कुन भ्याल्युले रिप्रेजेन्ट गऱ्यौँ, 0ले। कुरा बुझ्यो? ल अब अर्को नेटवर्कको लागि, अर्को नेटवर्क कुन हो? लेख्न त मन छ नि, बानी परिसक्यो होइन। अर्को नेटवर्क एनी, त्यसको डेस्टिनेसन भन्नाले त्यसको destination network any unknown network होइन, एनी नेटवर्क र सबनेट मास्क पनि के हुन्छ? एनिथिङ हुनसक्छ। गेटवे के? आइपी दिने या यो आइपी दिने या यो एक्जिट इन्टरफेस दिने। कुरा बुझ्यो? दिएपछि यसको लागि पनि भयो, यसको लागि पनि भयो, भयो होइन? ल चित्त बुझेन भने म टाइप गरिदिन्छु। ल
त्यस्तो सेमै हो, सेम नै हो यो।
एउटै हो कि होइन कुरा? एउटै हो नि, हो किन टाइप गर्ने, एकचोटि गरेपछि भयो भनेको हो। कुरा बुझेको बुझेन? भयो। किन दुःख गर्ने बानीमा नि गरेर देखाइदिनुपर्छ कि। ल भयो, त्यो त मेरोमा मात्रै भयो नि त एउटामा। अब हेर मैले अघि के भनेको छ, क्यान्डिडेट डिफल्ट रुट भनेर भनेको छ, गेटवे अफ लास्ट रिसोर्ट, यस्तो कुराहरू गरेको छ। सो आइपी रुट के देखायो? जिरो नेटवर्कको लागि हो। ए अननोन नेटवर्कको लागि चाहिँ यस्तो देखाउँछ 0 0 भनेर। कुरा बुझ्यो बुझेन? तल के छ? Any network any subnet mask directly connected to serial 0। केही थाहा छैन मैले कहाँबाट पठाउने, सिरियल 0बाट किक आउट गरिदिने ट्राफिकलाई हो। यतापट्टि अर्को नेटवर्क भयो भए यतापट्टि पनि डिफल्ट राउटिङ गर्नु पर्थ्यो र एक्जिट इन्टरफेस के दिनु पर्थ्यो? यतापट्टिको जुन इन्टरफेस छ त्यही दिनु पर्थ्यो। पर्थ्यो पर्दैन थियो? पर्थ्यो। र एस भनेको के हो? रुट कोड स्ट्याटिक र स्टार आयो भने के हुन्छ? डिफल्ट राउटिङ गरेको छ भने बुझिन्छ। बुझ्यो बुझेन? बुझ्यो। R2 मा बसेर डाइरेक्टली कनेक्टेड के के हुन्? यी दुईटा, 12 र 23 को नेटवर्क। र इन्डाइरेक्टली कति हो? 1.0 र 3.0। कहाँ बसेको छु म? R2 मा। र यसबाट एक्जिट के गर्ने यता जानको लागि? यो अथवा यो गेटवे राख्नुहोस्, तपाईँको खुसी। यता जानको लागि यो एक्जिट अथवा यो गेटवे राख्नुहोस्। कुरा बुझिँदैछ नि? केही छ अहिले एक्स्ट्रा? छैन। यति कतापट्टि जानको लागि यतापट्टि पनि त्यही एज्युम गर्नु पर्यो, यतापट्टि पनि त्यही कन्सिडर गर्नु पर्यो, ठिक छ? अब यो यतापट्टि जानको लागि R2 मा बसेर हामी R2 मा छौँ। ए यो एक्जिट इन्टरफेस दिने हो अथवा गेटवे दिँदा पनि हुन्छ। यो गेटवे कसले गेटवे टाइप गर्ने, लामो हुन्छ होइन, फिक्स हुन्छ नेटवर्कमा भने गेटवे दिँदा हुन्छ। आइएसपीको कहिले त्यो राउटरको पोर्ट, आइएसपीको राउटरको पोर्ट है, हाम्रो होइन, आइएसपीको राउटरको पोर्ट कहिले चेन्ज हुँदैन भने दिनुहोस्। आज दिएँ भोलि चेन्ज भयो भने तपाईँको जान्छ, त्यो गेटवे नै छैन भने त्यो गेटवेको आइपी अर्को कम्प्युटरमा लागेको छ भने तपाईँको ट्राफिक कहाँ जान्छ? सिधै कम्प्युटरमा जान्छ। रिस्क हुन्छ कि हुँदैन? हुन्छ। Man in the middle attack जस्तो भयो भएन, सिधै आफैले जानी जानी बनाएको हो। त्यस्तो गल्ती हुन्छ भनेर हामीले यसरी एक्जिट इन्टरफेसमा फरवर्ड गर्दा मिल्छ। र बुझ्यो? अब मैले यहाँ बसेर यो नेटवर्कमा जानको लागि एक्जिट 0 0 गरेँ ल। र अर्को के भयो? सक्यो। सो आइपी रुट गरेँ, कतिवटा? 0 0 0 0 मा जानलाई एउटा 0 0 बाट निक्लिने, अर्को यहाँबाट निक्लिने। त्यो पनि के हो त? स्ट्याटिक डिफल्ट, क्यान्डिडेट डिफल्ट भनेको जम्मा भन्दा डिफल्ट राउट हो। स्ट्याटिक र क्यान्डिडेट डिफल्ट भनेको डिफल्ट राउटिङ, स्ट्याटिक भित्रै पर्छ भने नि, स्ट्याटिक हो तर डिफल्ट राउटिङ, त्यही भएर स्ट्याटिक डिफल्ट भनेर भन्छ। स्ट्याटिक भित्रै पर्छ। केस के हो त यसको? कस्तो रिक्वायरमेन्टमा? डेस्टिनेसन नेटवर्क र त्यसको सबनेट मास्क अननोन भएको केसमा। कुरा बुझ्दैछ? साह्रो साह्रो केटा हो, बुझिन्छ, सार्नुपर्छ एकदम। सारेरै ठुलो मान्छे हुन्छ संसारमा जो पनि। इन्टरभ्यूमा पनि भन्नु मैले एकदम सारे चाहिँ एकैछिन पख्नु ल लिएर आउँछु भनेर है। कसैले सार्नु स्वास्थ्यको लागि हानिकारक छ भनेर भनेको छ त? छैन नि, अनि त्यही भएर पो सारेको त होइन। ल सो आइपी रोड त्यो बानी राम्रो हो तर कलेजमा मात्रै, यहाँ होइन, यहाँ गलत ठाउँमा पऱ्यो तिमीहरू बुझ्ने, यहाँ छ्याक दिमाग पुरै छ्याङ्गै बनाउने, अनि जति राम्ररी लेख्यो भने हुन्छ तिमीहरूले, पहिले बुझ्नु पर्यो। पछि मास्टरमा नेटवर्क सेक्युरिटी पढ्यो भने कस्तो चिल हुन्छ, आम्मामा जति लेख्यो भने हुन्छ, सबै आइहाल्छ।
सबै आउँछ, सिलेबसै सबै सिसिएनए नै हुन्छ, ठ्याक्क पुरै नेटवर्कको सिसिएनए हुन्छ। अब सिसिएनए नै सिलेबस भएपछि अनि तिमीले धुलो उडाउँछ कि उडाउँदैन? हो, त्यसरी पढ्ने हो के कि सिएसआइटीको मास्टर पढ्ने हो? पढ न, एकदम राम्रो हुन्छ।
बिसिएकोले पनि सिएसआइटी
एमसिए पढ न, अनि एमसिए र इन्जिनियरको उत्तिकै भ्यालु छ त विश्वभरि। सोध त मान्छेलाई त्यो थाहा छैन नि, एमसिए र इन्जिनियरिङ गर्नु उस्तै हो, भ्यालु इक्विभ्यालेन्ट छ। यो कुरा थाहा छैन नेपालमा। बिसिए यताउता होइन, म सिएसआइटी पढेको, ऊ बी पढेको, ऊ यो पढेको, यो युनिभर्सिटी त नेपालमा मात्रै छ, संसारमा त्यस्तो कहीँ छैन। अनि लोकसेवाको ठेली पढ्छौ भने अलग कुरा भएर म जान्दिनँ होइन, धेरै भयो 5-6 वटा सिटमा बसेर जिन्दगी बित्छ हो, बित्छ बित्दैन। क्रिएटिभ काम गर्न सक्ने अलिकति कमै हुन्छ। त्यहाँ गएपछि हावापानीले छुन्छ, हावापानीले छुएपछि बुझ्छौ नि, हावापानीले छुएपछि त्यस्तै हुन्छ। क्रिएटिभिटी भनेको कसै कसैले गर्छ क्या, एक्सेप्सनल नै हो। क्रिएटिभ अरू कुरामै हुन्छ, बुझ्छौ नि।
त्यो नभए त कहाँ
र राम्ररी सरकारी जागिर खाएर आफूले अरू प्राइभेटमा केही काम गर्नु, सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो, सबभन्दा ठुलो काम हो। तर गर्न सक्नु पर्यो नि। त्यहाँ पुगेपछि फेरि त्यहाँको वातावरण अर्कै हुन्छ होइन, अर्कै कम्पिटिसनमा लाग्छ, स्किलतिर लाग्दैन मान्छे। त्यो चारवटा कमान्ड हान्यो बिहानदेखि बेलुकासम्म, त्यति हो, बेइज्जती भयो बस्यो जिन्दगीभरि आइटीको मान्छे। अनि गफ गर्ने बेलामा यता र उता भन्यो, वर्षको दुई ठाउँमा अबिर सबिर घस्थ्यो भने पुगिहाल्यो मान्छेलाई, पुग्यो नि इज्जत, पुग्यो पुगेन, त्यति भए पुग्यो नि, मजाले निन्द्रा आउँछ एक दुई वर्ष, ठुलो मान्छे भयो, त्यत्तिकै एक्सपिरियन्स बढ्दै जान्छ, केही नजाने पनि ठ्याक्कै 50-60 वर्षको हुन्छ, सिनियर भयो भने आइटीमा। अनि त्यस्तो सिनियर हुने हो कि स्किलको सिनियर हुने हो, त्यो तिमीहरूको हातमा छ। तर मजाले बुझेर पढ्नु पर्यो पुरै, त्यो राउटिङभित्रको सबै कुरा हेर्नुपर्छ तिमीहरूले। कम्पनीमा यो कुरा जाने हो भने तिमीहरूलाई सिधै L2 मा राखिदिन्छ, राखिहाल्छ सुरुमै। L2 को स्यालेरी नै राम्रो हुन्छ। L1 भनेको चाहिँ अलिकति फिजिकल वर्क पनि हुन्छ होइन, मोटो मान्छे छ भने अलिकति फुर्तिलो पनि हुने सम्भावना छ, बुझ्यौ नि। L1 मा ठाउँ अब कस्तो हुन्छ तिमीहरू, त्यो ठाउँ अनुसार हुन्छ, गर्नुपर्छ। त्यस्तो पिटी त कति खेलियो खेलियो कि आइपर्दा त्यो पनि सिकिन्छ धेरै कुरा, तर अलि राम्ररी नै गर न, क्यापासिटी बनाऊ, लिस्नु लिएर पनि कुद होइन, जस्तो ठाउँमा काम गर, तर पोस्ट चाहिँ ठुलो बनाऊ न, राम्रो पोस्टमा राम्रो अर्न गर, काम जस्तो सुकै गर न, सानो काम पनि गर, क्यापासिटी राख, ठुल्ठुलो स्किलहरू पनि तपाईँभित्र डेभलप गर्नुभयो भने पछि तपाईँलाई टिम लिडर बनाइदिन्छ, प्रोजेक्ट लिडर बनाउँछ, सुपरभाइजर बनाइदिन्छ। त्यस्तो भयो भने कस्टमरसँग डाइरेक्ट डिल गर्न पाइयो, पछि स्टार्टअपदेखि लिएर हरेक अपर्च्युनिटी आउँछ। त्यही भएर स्किल चाहिँ एकदम ठुलो कुरा हो है। ल, सो आइपी रुट के गर्ने, कस्तो आनन्द है, सक्यो यतापट्टि हजारैवटा राउटर भयो भने कि टाइप गरिदिउँ अर्कोचोटि पनि पर्दैन होला। ल, डिफल्ट रुटमा के आउँछ भन्ने कुरा मैले भन्नुपर्छ कि स्ट्याटिक दिएर चित्त बुझाउने, एउटा मात्रै आउँछ नि त, कति सजिलो होइन। ल, यो पढ्न जानिन्छ नि। ल, काम भयो, के भन्दैछ त्यहाँ?
हो, त्यो स्टार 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 भनेको के हो?
गयो, रिप्लाई आएन, गयो त गयो, कहाँसम्म गयो मलाई के थाहा, कसरी थाहा हुन्छ त्यो? वायर स्याक चलाउनु पर्छ कि पर्दैन? वायरमा गएर चलाउनु पर्छ हो। त्यही भएर कहाँ डाउन भयो के भयो भनेर वायर स्याक लाउने हो। ठुल्ठुलो फायरवलहरू हामीले कन्फिगर गर्दा यति कन्फ्युजन हुन्छ नि, दिमागले काम गर्दैन क्या। एउटा काम यो भइरहेछ, यो हुँदैन, किन हुँदैन भन्ने हुन्छ क्या। कन्सेप्चुअली ठिक छ, प्र्याक्टिकली छैन। अब के गर्ने भन्दा फायरवलबाटै रिमोटली लगइन गरेर त्यो फायरवलले नै क्याप्चर गरिदिन्छ क्या पोर्टको, राउटर फायरवलहरूले त्यहीँको त्यहीँ क्याप्चर गरेर त्यहीँ देखाइदिन्छ, टर्मिनलमा वेबमै देखाइदिन्छ पुरै रियल टाइम। त्यसरी हेर्न सकिन्छ हामीले। ल, त्यो सुरुमा एआरपीले खाइदियो, उतापट्टिको एआरपीले खाइदियो हाम्रो रिक्वेस्ट हो, खाइ खाएन, लस भयो। एआरपी चल्दा चल्दै ल बाफ्रे के हो यो त, त्यहीँ ड्रप भइरहेछ नि। 12001 देखि माथि पुगेको छैन। 12001 कहाँ हो यो? यसमै छैन पो भन्दैछ त हौ।
यसमा त सबै पर्छ त, पर्छ कि पर्दैन? यसले यहाँ पुर्याउनु पर्ने हो। अब यस्तो अवस्थामा के गर्ने? कस्तो राम्रो छ भने नि, कहाँदेखि अगाडि गएन,
यहाँनिर
यहाँ बसेर पनि ट्रेस हान्नु पर्यो। 12.0.0.1 भनेको यो हो, यो राउटर यहाँदेखि अगाडि गएको छैन कि दुईमा चाहिँ पुग्यो? 12.0.0 पुगेको छ ल। 12.0.0.2 पुग्यो, अगाडि गएको छैन, यहाँदेखि भएर रिटर्न भइरहेछ, रिफ्लेक्सन भइरहेछ। ल 12.0.0.2 गएर पिङ गरौँ भन्नाले यो पोर्टसम्म पुग्यो। यहाँ पुगेर हेर्ने राउटिङ छ कि छैन, छ, दुईपट्टि नै गरेको छ होइन, एक्ज्याक्ट हुँदैन त, डिफल्ट राउटिङमा यस्तै हो, तर सेक्युरिटी हुँदैन नि, जुनसुकै नेटवर्क भए पनि कनेक्टिभिटी गरिदिन्छ यसले, गर्छ कि गर्दैन? त्यही भएर सानो लिमिटेड नेटवर्क छ, तपाईँलाई धेरै ट्रस्टेड जस्तै ब्याङ्किङको, अब पुलिसहरूको, आर्मीहरूको भयो, आफ्नो चाहिँ गभर्मेन्टको सेक्युरिटी अर्गनाइजेसनहरूतिर गर्नु पऱ्यो भने स्ट्याटिक नै गर्ने चलन छ। तर धेरै नेटवर्क हुँदा त्यो पनि सम्भव छैन। डाइनामिक नै गरे पनि हुन्छ, तर भिपिएन चलाउनु पऱ्यो, भिपिएनभित्र चल्छ कि, हाम्रो चाहिँ टनलभित्रै हिँड्ने जस्तो, अरू बाहिर डाँडातिर कुद्छन्, हामी टनलभित्र जान्छौँ भने यस्तो होइन। भन्नाले नर्मल ट्राफिक पब्लिकली कुदिरहेको हुन्छ, तर भिपिएन गरेपछि त्यो टनलभित्र सिधै राउटर टु राउटर जान्छ, बाहिर कसैले देख्दैन। ट्राफिक त कुदिरहेको हुन्छ, तर क्याप्चर गरेर हेऱ्यो भने रिड गर्न सक्दैन। मेरो त दिमागले के भन्दैछ भने त्यो पिसीले न्यु खोज्दैछ भन्ने कुरा बुझिसक्यो है, सिधै गएर झ्याप्पै अफ अन गर्दा हुन्छ। तर ट्रबल सुट हेरौँ न के हुँदैछ यहाँ। भयो भयो भएन भयो। कहाँदेखि? राउटर टूबाट, राउटर वानबाट। ए सरी, अगाडि ह्यास हालेपछि त कहाँबाट भयो त? आयो गयो एउटा रिप्लाई, रिप्लाई पनि भयो है। कतिवटा? पाँचवटामा हेर, पाँचवटामा एउटा लस देखायो। फेरि गर्दा अलिकति इस्यु आउँछ, तर यति भनेको पनि सक्सेस हो है। एउटा पनि पिङ आयो भने सक्सेस हो, बुझ्दा हुन्छ। तिनवटा त्यहाँभन्दा उता ड्रप भइरहेछ, यहाँसम्म ठिक छ। आम्मामा लुप भयो जस्तो के, यस्तै हुन्छ लुप भयो भने
हो 2 1 2 1 2 1 2 1।
हो भन्नाले त्यहीँदेखि रिप्लाई छ। लुप चाहिँ वास्तवमा यो होइन, यो आउटपुटको हेर्दा चाहिँ लुप जस्तो देखिन्छ। लुप चाहिँ यताबाट यसरी कुनै जोडियो, गएको गएकै गर्छ क्या यसरी हो। यति धेरै ट्राफिक बढ्दै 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 जान्छ, लास्टमा सबै राउटरहरू क्र्यास हुन्छन्। हामीलाई एकछिनमा भोक पनि लाग्छ, लाग्दैन त? लाग्छ नि। केटाहरू एक्जाम दिएर आउनेलाई पनि भोक लाग्दैछ नि होइन? एक्जाममा लेखेको तिमीहरू यहाँ लेखिहाल्छौ नि, लेख्दैनौ र? ल बुझिँदैछ नि, हिजो नपढे पनि बुझ्यो, भोलि नपढी आउने भन्ने त भइसक्यो नि मनमा, कि छैन? त्यस्तो भएको छैन कसै? छ होला हल्का हल्का, त्यो त ऊ त भइहाल्छ नि, उसलाई त ऊ हुन्छ कि एकदमै, जहिले ऊ भएको भएकै गर्छ त्यत्तिकै आउँछ कि, ऊ पढ भनेको त्यत्तिकै आएछ, यस्तो खालको है। ल बुझ्दैछौ? ट्राफिक फरवर्ड बुझ्यो नि, एआरपी बुझ्यो? बुझ्यो। अहिले बुझ्यो। घरमा गएर कति घन्टा पढ्यो भन, कति घन्टा? एक्जाम थियो, एक्जाम दिने कतिजना हात उठाऊ। ल सरी है, मैले बेइज्जत गरेँ जस्तो भयो एक्जाम एक्जाम भनेर है, तिमीहरूलाई त स्किप गर्नु। कति घन्टा पढ्यो भाइले? बाफ्रे, भोलिको लगाइदिएर नि तिमीहरूको रोग सरिसक्यो होला। बहिनीले कति घन्टा पढ्यो? 3 घन्टा? 4, 3 4 होइन, 2.5 हो, 2.5 हो।
गफ हानेको।
पढाइ पुगेकै छैन तपाईँको, बुझ्नुभयो नि? तपाईँको पढाइ पुगेको छैन, मसँग रिसाउनुहोस् केही छैन, तपाईँको पढाइ पुगेको छैन, म एकदम छातीमा हात राखेर भन्दैछु, बुझ्नुभयो नि? पढाइ पुगेकै छैन। खतरा हार्डवर्क गर्न सक्ने मान्छे तर हार्डवर्क छैन। यसको पछाडि मैले रिजन पत्ता लगाउन म पछि लाग्यो भने गाह्रो पर्छ है केटा फेरि, बुझ्यौ नि? म कुनै पनि अंश कुनै पनि कुरा छोड्दिनँ तिमीहरूलाई, बुझ्यौ नि? तिमीहरूलाई जस्तो सुकै हालत बनाउनु रेडी छु, तर तिमीहरू अगाडि बढ्नुपर्छ। त्यसको लागि मैले राम्रो कहाँसम्म गर्न सक्छु त त्यो तिमीहरू आफै बुझ्छौ, मैले भन्ने कुरा होइन, त्यो कामले देखाउँछ। र नराम्रो मैले के गर्नुपर्छ नि, तिमीहरू सबैलाई भनेको, भाइलाई भनेको होइन, बुझ्यौ नि?
म जहाँसम्म पुग्नुपर्छ नि म त्यहाँभित्रसम्म पुग्न रेडी छु। प्याकेट त खोलेर देखाउँछु, तिमीहरू त जाबो मान्छे हो, हो बुझ्दैछौ नि? किनभने मैले विद्यार्थीहरू, धेरैजना विद्यार्थीहरू आफ्नो कारणले होइन अरूको कारणले पनि आफ्नो जिन्दगी बिगारेको देखेको छु। पहिले आफ्नो लागि बाँच्नु पर्यो है। दिनको एटलिस्ट 4 देखि 6 घन्टा पढ्नु पर्यो। हेर, साँच्चै बवाल गर्ने मन छ भने, काम चलाउ हुने होइन, भात खाने मेलो मात्रै गर्ने हो भने ठिक छ। हेर आनन्दले, म त दुःख गरेर भन्दिनँ, अझै सुतेर बस भन्छु, मलाई दुःख दिने मन छैन होइन। कति पढ्यो भाइले? 2 घन्टा। उसले कति पढ्यो? ऊ
मैले 2 घन्टाको त्यो भिडियो 1.5 घन्टाको त्यो भनेपछि 3.5 घन्टा भएको छ।
विश्वास त गरिनँ मैले है, तर पढेको चाहिँ छ। एउटा एउटा भिडियो सकेर अर्को कुदायो गुटुटु। भाइ किन खोक्नु भन्नु न सिधै। ल कति घन्टा पढ्यो? कहाँ उता हेरेको? कति घन्टा पढ्यो? 1 घन्टा? होइन, कहाँबाट 1.5 हुन्छ? 1 घन्टालाई 1.5 घन्टा भन्दा हुन्छ। के के पढ्यो?
ए आरबीको भिडियो हेरेर।
आरआइपीको भिडियो हेऱ्यो? त्यो पार्ट 2 पनि दिएको छ है, त्यो तिमीहरूलाई मात्रै दिएको हो। त्यसले छ्याङ्गै बनायो बनाएन। जति रिभिजन गर्यो त्यति खतरा हुन्छ। आरआइपी इआइजिआरपी छैन तैपनि पढ, पछि इन्टरभ्यूमा सोध्यो भने बिजोक हुन्छ, बुझ्यौ नि? तिमीहरू पनि यसो जाँदाखेरि खतरा मान्छे आयो भन्ने चाहिँ होस् क्या इन्टरभ्यूमा, जागिर नपाइयोस् केही छैन, तर मान्छे चाहिँ बबा लागेको छ क्या, मेरो उमेरमा त मलाई केही थाहा थिएन भन्ने फिल चाहिँ गरोस् उसले। कुरा बुझ्दैछौ नि? ल कति पढ्यो? 1 घन्टा? कस्तो आनन्दले भनेको थियो भाइले। 4 घन्टा? बाफ्रे, बिहान पढिदिएको? त्यो पनि राम्रो अप्रोच हो। जाने बित्तिकै पेल्ने हो, 3 घन्टा जे पर्छ पर्छ, 3 घन्टा भ्याइदिइहाल्ने जाने बित्तिकै, भात खाने, ल है आज चाहिँ थाल मान्दै भनेर भन्ने होइन, बसेर पढिहाल्ने, सकाइहाल्ने कि पर्ख्यो नि, सक्यो, रात गयो भात गयो, बुझ्छौ नि? हो भाइले 3 घन्टा पढ्यो। ल तपाईँलाई त अब अर्को नयाँ सुरु हुँदैछ। कति पढ्यो? 1 घन्टा? 3। अनि यता पछाडिको भाइहरू भन्दै जाउँ ल, बे खाएर के हो, सुत्या सुते गर्ने हो, साथीहरूलाई जिम्मा लाएर आइयो, अब आफू पनि पढ्नु पर्यो नि। ल कति घन्टा पढ्ने टार्गेट? अब दिनको 4 घन्टा छुटाउनु भएन मिनिमम, सोचे जस्तो आउटपुट चाहियो भने है, नभने तिमीहरूले मलाई फेल बनाउँदैछौ है।
अनि सुपर ऱ्याङ्किङ गरिन्छ
सुपरनेटिक सिकाइदिउँला।
त्यो भिडियो हेर्दा
3.5 घन्टा अलिक पुगेन, 2 मात्रै आउन थाल्यो भनेर हेपेर हुन्छ पढाइलाई? कति घन्टा? 3 घन्टा हो। मजाले हेडफोनहरू लाएर डेडिकेटेड भएर तिमीहरूलाई त्यो रिभिजन गर्नको लागि है। पछि ल्याब गरेपछि फेरि यो थ्योरी नि अलि जे जे पढ्यो नि खर्रै कुद्छ क्या, बुझ्यौ नि? यस्तो स्पेसल बुझ्छौ, यस्तो स्पेसल नलेज हुन्छ तिमीहरूलाई, ठ्याक्कै कोही मान्छेले टेक्निकल कुरा बुझ्यो भने तिमीहरूलाई मनै पर्दैन, कसैले टेक्निकल कुरा बोलेकै मन पर्दैन तिमीहरूलाई, त्यस्तो पर्फेक्ट भन्नुपर्छ तिमीहरूको अगाडि, नभने तिमीहरूलाई मनै पर्दैन, त्यो शब्द सुरु गर्दा नै मन पर्दैन, फ्लेभर होइन पुग्दैन क्या दम, त्यो कोर कुरा चाहियो, स्किलको कुरा भन्नु पर्यो तिमीहरूको अगाडि, अनि मात्रै तिमीहरू चित्त बुझाउँछौ। त्यो फ्लेभरमा पुग्नु पर्यो। मान्छेले बोल्ने बित्तिकै सेन्टेन्स सेन्टेन्समा छ्यापछ्यापै समाउनु पर्यो मान्छेलाई, बुझ्यौ नि? कसैले ए त मान्छे भनेर ठुलो कुरा गरेर राखेर त्यसलाई बुझ्छौ नि तिमीहरूले होइन? प्रत्येक कुराहरू सोध्नु पर्यो, टेक्निकल कुरा। आजसम्म हामीले धेरै सिनारी पढ्यौँ, तिमीहरूलाई मैले एकदम खतरा फाउन्डेसन होस् भनेर पढाएको। मैले सिसिएनए सिधै ड्याङ्कै ड्याङ पढाउनु भने मलाई ठुलो कुरा होइन, म 5 देखि 6 दिनमा ल्याब स्याब थ्योरी सब सकाइदिन्छु, तर तिमीहरूलाई त्यो कन्सेप्ट बस्दैन त्यसरी, किनभने आज तिमीहरूले पढ्यो यो लाइफ टाइमको लागि पढ्ने हो, बुझ्यौ नि कुरा? नेटवर्किङ पढ्छौ, भोलि पाइथन सिक्छौ, अथवा भोलि लिनक्स सिक्छौ, भोलि वेब प्रोग्रामिङ सिक्छौ, एप डेभलपमेन्ट सिक्छौ, सबै सिक्ने हो हामीले, सबै सिक्ने मेटेरियल छँदैछ त, आउँदैन भन्ने कुरा छ र म सेयर गरिहाल्छु सबै कुरा, सबै सिक्ने, अनि त्यहाँदेखि अलिक ठुलो प्रोफाइलमा काम गर्ने, काम गर्दै गर्ने, थोरै जति दिन्छ स्यालेरी गर्दै गर्ने, मिसन बनाउने सबै सिक्ने। हामी साइबर सेक्युरिटी गर्नुपर्छ, पछि गएर साइबर सेक्युरिटी सिक्नुपर्छ, र म यदि नेपालमा साइबर सेक्युरिटीको पढाउन आएँ भने 500 घन्टाभन्दा मुनिको ल्याब गराउँदिनँ, बुझ्दैछौ नि? 1000-1200 वटा ल्याब गराउने तरिकाले आउँछु। त्यति बेला तिमीहरू को उभिरहेको छ आइटीमा, को थला परिसक्यो, तिमीहरूको मनमा अहिले जस्तो फिलिङ छ त्यही फिलिङले तिमीहरूलाई ड्राइभ गर्ने हो। हेर, म त तिमीहरूलाई गाइड गरिरहन्छु, म त कहिले थाक्ने मान्छे होइन, म त थाक्दै थाक्दिनँ, किनभने म आफू अगाडि बढ्नु छ, तिमीहरूलाई त गाइड गर्नै पर्छ, बुझ्यौ नि? तिमीहरूलाई गाइड गरिनँ, तिमीहरूलाई अगाडि बढाइनँ भने मेरो भ्यालु छैन। मेरो भ्यालु नहुनु भनेको तिमीहरू पनि बेकार हुनु हो। कुरा बुझ्दैछौ नि? बुझ्यौ नि? मेरो पिठो बिक्दैन, तिमीहरूको पनि बिक्दैन। तिमीहरूको बिक्छ, मेरो पनि बिक्छ, होइन? म नेपालमै सधैँभरि काम गरेर नबसौँला, तर तिमीहरू त यहाँ गरी खान्छौ नि भन्दा नि यहाँ त भ्यालु त त्यो बनाउनु पर्यो नि, पर्यो। विश्वभरि काम गर्ने मान्छेलाई चिन्नु पर्यो, होइन? यहीँ बसी बसी बाहिरको कामहरू पछि गर्नुपर्छ कि पर्दैन? कि मैले मात्रै सिकाएर हुन्छ कि म पनि कम्पनी खोलेर मान्छेहरू जोड्न थालौँ एक एकवटा आफ्नो पर्पजको लागि, कि सिकाएर छोडिदिउँ? सबै पुरै सिकाएर सबैतिर छोडिदिँदा राम्रो हो कि होइन? आफ्नो खुसीले गर्छ नि त्यो कुरो। हजारौँ कम्पनी बनाउँछौ, अरूलाई बोलाउँछौ, होइन? मेरो आफ्नो मात्रै पर्पज हेऱ्यो भए त सुरुदेखि मेरो कन्सेप्ट नै अलग भइहाल्छ नि। मान्छेले भन्छ कि यत्रो मेहनत गर्छ, खोइ केही आउटपुट छैन भन्छ क्या मान्छेले। मान्छेले मैले पढाएर मैले युज गर्नु भन्छ क्या, तिमीहरूको स्किललाई मैले नै युज गर्नु भन्छ। मैले तिमीहरूलाई यसरी पढाएको छु, यसरी नै फ्रिडम दिएर काम लाउनुपर्छ कि पर्दैन? पर्छ नि। नेटवर्किङको काम हुँदाखेरि ल यो फायरवल सिक भन्नुपर्छ कि पर्दैन? मैले एक वर्ष दुई वर्षमा तिमीहरू जाने, एउटै ठाउँमा बस्दैन कोही, बस्नु पनि हुँदैन। मैले कम्पनी बनाएर राखेँ भने मैले राख्नुहुन्छ धेरै हुँदैन। मेरो कम्पनीको बेस्ट लेभलसम्म पुगेपछि मैले तिमीहरूलाई आफै भगाउनु पर्छ, तिमीहरू बसे पनि भगाउनु पर्छ, अरू एक्सपिरियन्स गर्नुपर्छ कि पर्दैन? पर्छ। मैले तिमीहरूलाई राखेँ भने यो कमान्ड मात्रै हाने, अर्को कमान्ड नहान भनेर मैले बाँड्न सक्छु भनेपछि मसँग कस्तो इन्फ्रास्ट्रक्चर चाहिन्छ, कति रिसर्च हुनुपर्छ त्यहाँ कम्पनीमा, होइन? वर्षको कति हजार इन्टर्नसिप मैले बनाउनुपर्छ, पुरै देश नै तान्नुपर्छ कि पर्दैन? आइटीमा पर्छ नि, सबैले साथ दिएपछि मैले गर्न सक्नुपर्छ कि पर्दैन? तर म एक्लैले सक्छु? सक्दैन। तर तिमीहरू आफ्नो फिल्डमा सबै, हाम्रो फिल्डमा सबैजना राम्रो भयो भने यो इम्पोसिबल छ त? छैन नि। 4-5 वर्षको कुरा त हो, धेरै कुरा हुन्छ। अहिले भर्खर तिमीहरू सुरु गर्दैछ, तिमीहरूको प्रोफाइल बनिन्छ, स्किल बनिन्छ। त्यो समयसम्म हाम्रो पनि यसो हेर्दा मान्छे भ्वाक्कै ढल्नै हुन्छ, हुन्छ कि हुँदैन? हामीले 10-12 वर्षमा गरेको कुरा तिमीहरूले 3-4 वर्षमा गर्न सक्छौ। मैले सिसिएनपी पढिसकेर पनि यसरी बुझेको थिएन जसरी तिमीहरूलाई मैले सिसिएनए पढाउँदैछु, बुझ्छौ नि? पछि थाहा भयो मलाई, ती 3-4-4 चोटि सिसिएनपीको बुक मैले अन्डरलाइन गरेर पढेको बुकै भ्वाङ परिसकेको छ। त्यति बेला त एकदम मोटो पनि थिएँ है, ढ्याक्क सुतेर पढ्ने होइन, आनन्दले त्यही निदाइन्थ्यो, बुकमै निदाइन्थ्यो, त्यहीँ उठ्यो त्यहीँ पढ्यो होइन। मैले धेरै पढेँ। सिसिएनपीमा गएर एउटा ट्रेनर मिल्यो, राम्रो पढायो उसले, तर कन्सेप्ट चाहिँ दियो क्या उसले, जे सोधे पनि गाली गर्थ्यो। सिसिएनपी पढ्छस् मलाई सोध्छस्, सिसिएनपी आफैले पढ्ने भन्थ्यो, एकदम नराम्रो लाग्थ्यो सुरुमा है। पछि बेसिक चाहिँ उसले बुझाइदियो क्या, यो यसो के के कुराहरू यसरी बुझ्ने यसरी पढ्ने भनेर सिकाइदियो। त्यस पछाडि चाहिँ अनि म पुरै लागेको, एकदम मैले मजाले पढेँ। अन्त पढेको कुराहरू चाहिँ भर्सक तिमीहरूले बुकै हेर्नु नपरोस् जस्तो लाग्छ है, कोसिस चाहिँ गर्छु, तर अब त्यो पुरै बुक त कहाँ छाप्न सकिन्छ र भन्दाखेरि, तर पनि टेक्निकल कुरा चाहिँ पुरा एकदम नेपालीमा के, एकदम प्लेन नेपालीमा, हामी प्लेन इङ्ग्लिस भन्छौँ नि होइन, लेमन ल्याङ्ग्वेज भन्छौँ नि, त्यो प्लेन नेपालीमा छप्पै एकैचोटि बुझोस् भन्ने चाहिँ मेरो कोसिस हो। मैले पनि बुझाउने कोसिस गर्छु, त्यस्तो खत्रै बुझाउँछु भन्ने होइन, तर नेपालीलाई चाहिँ कसो गर्दा मैले बुझाउन सक्छु, नेपाली स्टुडेन्टलाई, इन्डियन स्टुडेन्टलाई, फरेनरहरूलाई पनि इङ्ग्लिस विक भएको मान्छेलाई कसरी बुझाउन सकिन्छ, फास्ट लर्नरलाई कसरी सिकाउन सकिन्छ, त्यो कुरा चाहिँ मैले अनुभव गरेको छु। र धेरै बुढो मान्छेहरू पनि हुन्छन् नि एक्सपिरियन्स भएको, उनीहरूलाई के गर्नुपर्छ त्यो पनि थाहा छ। उनीहरूलाई सिधै ल्याब कुटाउने हो, सुरुमा ल्याब गराउने हो, ल्याब भएपछि उसले अनि त्यस पछाडि जति थ्योरी भन बुझ्छ फेरि उसले। त सुरुमा कन्सेप्ट भन उसले बुझ्दै बुझ्दैन, त्यस्तो हो त्यो मान्छेको आफ्नो हो, किन उसलाई एक्सपिरियन्सदेखि सिकेको छ नि त उसले कहिले कोर थ्योरी जानेर, कन्सेप्ट जानेर, पुरै ओभरअल कुरा जानेर कहिले ल्याब गरेकै छैन लाइफ। जबरजस्त गुगल हेरेको छ, त्यो सारेको छ, यताबाट एउटा कमान उताबाट अर्को गर्दै गर्दै कम्पनी चलाएको छ होइन, सिकेर एक्सपिरियन्सले एउटा दुइटा गर्दै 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 कम्पनी चलाएको छ। अब उनीहरूले त कन्सेप्टसँग जाँदैन नि त, यो किन चाहिन्छ, त्यति जान्दछ, किन टाइप गरेको त्यति जान्दछ, अरू मतलब हुन्छ त हुँदैन। त्यही भएर धेरै फरक छ। आइएसपीतिर इन्टर्नसिप अरू अरू ठाउँमा इन्टर्नसिपमा गयो भने तिमीहरूलाई पुरा एउटा कन्सेप्ट थाहा हुन्छ, उनीहरूले यसकै लागि हामी भन्छ, उनीहरूले बोलेको कुरा ठिक, तिमीहरूले बोलेको बेठिक भन्छ, त्यस्तो हुन्छ। त्यस्तो फिल गरे होला धेरैजनाले। त्यही भएर तिमीहरूले सिसिएनएलाई दिनको 4 देखि 6 घन्टा पढ्नु पर्यो, सुत्नुपर्छ, मलाई पनि थाहा छ, मैले पनि त सुत्नुपर्छ नि, तर सुत्ने मात्रै पनि दिन आउँछ क्या कोही कोही बेला, बुझ्यौ नि। खाने, इन्जोय गर्ने, सुत्ने, त्यति दिन पनि आउँछ कुनै बेलामा, बुझ्यौ नि, मात्रै त्यति, अरू केही कामै हुँदैन। अफिस जाने होइन, 2 वर्ष 3 वर्ष काम गर्छ, घरबाट एक्सेस गर्न दिन्छ, जेसुकै गर न तिमीहरू, 1 घन्टा तातियो भने काम सकिहाल्छ, सकिन्छ सक्दैन, 2-4वटा अफिसकै गरिसकिन्छ 1 घन्टामा। अनि अरू बेला जेसुकै गर्नुहोस् तपाईँ, वर्क फ्रम होम गर्नुहोस्, नेपाल आएर बस्नुहोस् होइन, अथवा सानो काम लिएर यतै आउनुहोस्, अथवा साथीहरूलाई त्यस्तो मिलाएर यताबाट गर्नुहोस्, एउटाले पठाउँछ, जे पनि गर्न सकिन्छ। तर पहिले चाहिँ बबाल पढ्नु पर्यो। तिमीहरूले नेपालको अरू अरू कुरा हेर्छौ, पोलिटिकल कुरा हेर्छौ, डिस्ट्र्याक्ट हुन्छ, त्यो होइन तरिका, त्यस्तो हेर्नै भएन क्या। आफ्नो मिसनमा कुद्नु पर्यो, अरू केही सोच्नै नि होइन। मैले कसरी जान्ने हो भन्ने मात्रै लाग्नु सोच्नु परेन। हिजो के थिएँ त्योसँग मतलब छैन। अब आजको दिन यसरी जाँदैछ, आजको दिन सकिन्छ, गएर पढिएन भने सकियो आजको दिन। त्यसरी मजाले पढ, अलिक कन्सेप्चुअल कुराहरू रेकर्डमा राख, गाह्रो हुन्छ भने म तिमीहरूलाई दिन्छु, कति कुराहरू रेकर्ड गरेर दिउँला होइन, गर्दै गर न। काठमाडौँ भयो भने त्यहाँको अलिक दामी दामी कुनै नयाँ कुरा छ भने म छुटाउँदिनँ। तिमीहरू काठमाडौँ आऊ, मलाई के मतलब, तिमीहरू पढ्ने मान्छे धारा आऊ भनेर म गफ हान्छु र डाइलग पेल्छु र सट्टै एउटा भिडियो ल है हेर भनेर हालिदिन्छु, तिमीहरू हेर मजाले होइन। त्यसरी पढ राम्ररी, अगाडि बढ न। तिमीहरूले त खतरा गर्न सक्छ त। तिमीहरू यस्तो पढाइले त फेरि स्टार्टअप गऱ्यो भने त डुबिहाल्छ नि। अर्का कम्पनीमा काम गर्नु मन लाग्दैन तिमीहरूलाई, लाग्दै लाग्दैन। अनि स्टार्टअप गऱ्यो भने डुब्ने हो। अनि यस्तो यही सानै उमेरमा जे गर्यो त्यसमा डुब्यो भने गरी खाइन्छ, गाह्रो छ त। चाहियो पैसा त धेरै कमाऊ भन्ने छ नि त, यत्रो दुःख गरिरहेको छ त। अनि 5 वर्ष जति जान्छ अनि तिमीहरूको 4 वर्षको सक्दा अनि गाह्रो हुँदैन त। रिकभर त गर्नुपर्छ छिट्टोभन्दा छिट्टो। जति लिङ्क छ मेरो तर्फबाट म सधैँ हाजिर। र मेरो भाइ बहिनीहरू जहाँ जहाँ बसेको छ सिनियरहरू सबैको ओपनिङ हुँदा ठ्याक्क आइहाल्छ। सुरुमा गएर इन्टरभ्यू दिनु पर्यो, मैले भनेको तरिकाले पढ्यो नि, नेपालमा 5000ले भिड्यो भने तिमीहरू टप 10 मा पर्छ, यहीँभित्र कम्पिटिसन हुन्छ, बुझ्यौ नि। एक्सपिरियन्स एक दुईजना आउन सक्ला, कम्पिटिसन यहीँ हुन्छ है, तिमीहरू भित्रमै तनाव हुन्छ कसले जागिर पाउने भन्ने कुरा। तर त्यसरी पढ्नु पर्यो, बुझ्यौ नि। 5जनाले पठाउँदा 5जना सेलेक्सन भएर आउँछ भने तिमीहरू सक्दैनौ। कस्तो कस्तो मान्छेले जागिर खान्छ, भित्र गएर चाहिँ 4-5वटा कमायो नि त। गाह्रो पर्दाखेरि कन्सेप्ट थाहा हुनु पऱ्यो ट्रबल सुट गर्नलाई होइन, गुगल हेरेर पनि जान्नु पऱ्यो, त्यसको लागि त कन्सेप्ट चाहियो नि। मलाई राउटर नै नभए पनि त्यो राउटरमा कतिवटा पोर्ट छ भनेर हेर्न सक्छु कि सक्दिनँ? म सक्छु नि। यो राउटर एक्सेस भयो भने कतिवटा पोर्ट छ? छ नि, आइपी छ, अप अप छ, ठ्याक्क मैले ड्रइङ गर्न सक्छु। अब सो रन गर त, छ कि छैन? सबनेट मार्क्सहरू सबै छ। कुन नेटवर्क आइडी रहेछ यो पोर्टमा र त्यो एक्ज्याक्टली भ्यालिड आइपी कुन रहेछ सबै थाहा भयो भएन? भयो। अनि यहाँबाट हेरेर हेर, डिफल्ट रुट दिएको रहेछ, यताबाट पनि जाने बाटो रहेछ, यताबाट पनि जाने बाटो रहेछ। ल दुइटै पोर्टबाट अर्काको राउटर एक्सेस गरेर कस्टमरको हेरियो भने यसरी बुझिन्छ। हेर्ने बित्तिकै तपाईँलाई राउटर ल्याएर घरमा ल्याएर भारी बोकेर ल्याएर राखिदिन्छ, रिमोटले हेर्नुपर्छ कि पर्दैन? हो, यति देखिन्छ यो। हो, अब छ कि छैन? सबै छ नि। हो, भनेपछि अर्को राउटरको आइपी गेस गर्न सकिन्छ। केही नभए पनि के गर्न सकिन्छ? उतापट्टिको आइपी के रहेछ एकपट्टिको? 23003, अर्को 12001। पत्ता लाग्यो नि? लाग्यो लागेन? अर्को राउटरको उतापट्टि थाहा छैन मलाई, तर मैले गुगलहरूमा अथवा कुनैमा ट्रेस गरेँ भने पत्ता लाग्छ? लाग्यो? लाग्छ नि, नेटवर्क त पत्ता लाग्छ।
होपबाट रिप्लाई हुँदै आएपछि त थाहा हुन्छ कि हुँदैन? हो, भनेपछि केही थाहा नहुनेले पनि झन्डै म्यापै बनाइदिन्छ, बनाउँछ कि बनाउँदैन? हो, यसरी नै पिङ र ट्रेस गरेर मैले धेरै ठुलो आइएसपी ह्याक गरेको छु। त्यो मेरो बाउन्टी हो है, बग बाउन्टी, बुझ्यौ नि? अनलिमिटेड ब्याकबोनको स्पिड पाएको छु मैले। पिङ गर्दा देख्छ नि, मेरो आइपी देख्छ कि देख्दैन? अनलाइनमा अनलाइन पिङ हुन्छ कि हुँदैन? हुन्छ नि। ट्रेस गरेँ, एड्रेसहरू आएको आएन पब्लिक, माथि अनलाइनको साइटहरू भिपिएन युज गरेँ, प्रक्सी युज गरेर साइट खोलेँ, साइटबाट पिङ गर्दा त्यो वेबको ब्राउजरमा होइन त्यो टेक्स्ट बक्समा ठ्याक्क आइपी राख्यो भने उहाँदेखि ट्रेस हान्छ कि हान्दैन? आइपी खोज्दै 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 मैले लुप होल पत्ता लगाएँ, बुझ्यौ नि? ज्वरो आएर सुतेको थिएँ 11 दिन जति, एउटा फाइन्डिङ भयो। घरमा गाली गर्नु सुत्दैनस् भनेर अब कहाँ सुत्न सकिन्छ, कति सुत्ने, 3-4 दिनदेखि त तनाव हुन्छ कि हुँदैन? सो ट्राई गर्दा गर्दै ठ्याक्कै पत्ता लाग्यो है, कहाँको के चाहिँ म भन्दिनँ, त्यो बाउन्ड्री अझैसम्म चल्ला पनि, चल्छ पनि सायद, बुझ्यौ नि? भनेपछि अनि मलाई के भयो भने सेक्युरिटी भन्ने कुरा नि नजान्दाखेरि धेरै सेक्युरिटी लाग्दो रहेछ भन्ने फिल भयो, बुझ्यौ नि? टुलै नहुँदा पनि काम हुँदो रहेछ। त्यसले चाहिँ मलाई एउटा विश्वास दियो क्या। त्यति बेला मलाई केही थाहा थिएन है, तर एउटा ट्राई गर्दै जाँदा त्यस्तो कन्सेप्ट बस्यो, ए यस्तो पनि हुँदो रहेछ है, यस्तो लुप होल भयो भने त होइन, यहाँ त सानो पाइपबाट पानी ल्याउँ भन्दा भन्दै समुद्रै पो भेटियो भन्ने कुरा हुन्छ कि हुँदैन? त्यसले चाहिँ एउटा बिलिभ दिँदो रहेछ। त्यही भएर तिमीहरूले हिट एन्ड ट्रायल यो यही बानी हो क्या। अहिले तिमीहरूको एकदम लजिक डेभलप हुँदैछ। अहिले जे जे कुरा बिग्रिन्छ तिमीहरू ध्यान दिएर हेर, नरिसाउ, एकदम रिस उठ्छ तिमीहरूलाई। धेरैजना रिसाउँदै पनि थियो मनमा नै, मलाई थाहा छ को कसलाई ट्रबल सुट हुँदा रिसाउँदैछ, म हेर्दै बुझ्छु कि टेक्निकल मान्छेको त थाहा भइहाल्छ नि। रिसाउने होइन, बिग्रियो भने कुल भएर हेर्ने, मजाले मजाले, गाह्रो भयो भने सट्ट डिस्कनेक्ट गर्ने, एकछिन छोडिदिने, बाहिर गएर यसो रमाइलो होइन, यसो फ्रेस भएर आउने, धेरै फसियो भने सुत्ने एकछिन, उठेर हेर्दा फेरि ठ्याक्क हुन्छ, 99.9% केस हुन्छ। त्यस्तो कुरा बुझ्यौ नि? कत्रो कत्रो ल्याबहरू त बनिन्छ। ठिक छ, कन्सेप्ट बुझ्यो? स्ट्याटिक डिफल्ट राउटिङ बुझ्यो? र यसलाई हामी प्रिफिक्स भन्छौँ, यसलाई प्रिफिक्स भन्छौँ हो। डिफल्ट राउटिङ गर्दा मात्रै यस्तो आउँछ। र यदि म R2 मा छु है, R2 मा छु, R2 मा बसेर मेरो गेटवे चाहिँ यो हो भनेर मैले डाइरेक्टली देखाउनु पर्यो भने अर्को पनि कमान्ड छ, आइपी डिफल्ट गेटवे, र मैले यहाँ बसेर यसलाई गेटवे बनाइदिएँ 23003। R2 मा गेटवे यो हो भन्ने मैले भन्नाले जति ट्राफिक आउँछ यता पठा भनेर भनिदिएको सिधै direct command IP default gateway. So IP route गरेँ, केही चेन्ज देखिएन।
पोर्टमै देखेको।
एकछिनको लागि मेरो यो दुइटै कमान्ड छैन भने के देखाउँछ रहेछ? त्यो पनि डिफल्ट गेटवे दिने हो। पछि म स्विचिङमा पढाउँछु तिमीहरूलाई, अहिले नबुझे पनि हुन्छ। खासै चेन्ज देखाएन यसमा। तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने नि, डिफल्ट राउटिङ गर्दा gateway of last resort 0000 भनेर देखाउँछ। कुरा बुझ्यो नि? मैले डिफल्ट राउटिङमा के गरेको छु हेर है, कस्तो कमान्ड दिएको छ? 0 0 0 0 दिएको छ कि छैन? छ। र सिरियल 0/0 दिएको छ। कुन राउटरमा बसेर? R3 मा बसेर। R3 मा बसेर यति डाइरेक्टली कनेक्टेड भयो। यो र यो नेटवर्कमा जानलाई यो पोर्टबाट जा भनेर भनेको छ हो। र मैले गेटवेको आइपी दिएँ भने के फरक पर्छ? कुरा त त्यही हो, काम गर्ने त हो कि होइन? तर सो आइपी रुट गर्दा के आउँछ? सो आइपी रुट गर्दा यहाँ के के चेन्ज हुन्छ? 0 0 को ठाउँमा हो, त्यही देखाउन खोज्दैछु। नो गरेर अघिको कमान्डलाई हटाइदिन्छु म, र त्यही कमान्ड फेरि के गर्छु, यहाँ बसेर R3 मा बसेर गेटवे 23002 राखिदिन्छु। सरी, के आयो? एक्ज्याक्टली गेटवे दिँदा के भन्छ? Gateway of last resort is this to network any network भन्यो भने नि, कुनै पनि नेटवर्कको लागि यो आइपीमा जा भनेर यहाँ पनि देखाउँदो रहेछ। देखाएन? र मैले पोर्ट दिँदाखेरि यहाँ के देखाउँथ्यो? थाहा छैन, गेटवे 00 भनेर भन्थ्यो, यहाँ पनि 00 देखाउँथ्यो। यहाँ पोर्ट दिँदाखेरि एक्जिट इन्टरफेस राख्दा, आइपी रुट गरेर एक्जिट इन्टरफेस राख्दा यहाँ 00 देखाउँथ्यो। तर एक्जिट इन्टरफेस नभइकन मैले के राखेँ त? गेटवेको आइपी राखेँ यसको, यहाँ बसेर यता पुरै नेटवर्कमा पुग्नको लागि हो। यो गेटवेको एड्रेस राख्दा के फरक पर्यो त? गेटवे अफ लास्ट रिसोर्ट पनि गेटवेको आइपी एड्रेस भएर आयो। कुरा बुझ्यो? यति हो, यहाँ त आइ नै हाल्छ है। ल यति गर्ने अहिलेलाई, ठिक छ। अब कुरा बुझ्यो नि? अब हिजोको घरमा गर्ने हो, यसलाई अहिले गर्ने, खाजा खाएर आएर गर्ने। कुरा बुझ्यो? आएर सार्दा हुन्छ। छिटो आउने तिमीहरू अहिले फोन गर आउँदैछौ भनेर लिनुपर्छ फोन नम्बर, हुँदैन छिटो गर्दैन कसैले, हामी पनि फोन गरेर जान्छौँ। एक घन्टा टाइम लिन्छ नि आएर तिमीहरू फेरि मुड चलाउनु पऱ्यो एकछिन। मुड चलाउँदाखेरि अनि 4:30 हुन्छ, गर्दा गर्दै 5 बज्छ, कसैले ल्यापटप बन्द, कसैले ब्याग बन्द, होइन? मैले पढाउने बन्द एकछिनमा।
सर डिफल्ट राउटिङ गर्ने डिफल्ट राउटिङ।
हजुर, स्ट्याटिकमा पहिले गर्ने, नो गरेर हटाउने, फेरि डिफल्ट गर्ने हो नि। तिमीहरूले कति न 20-25 मिनटमा सकाइदिन्छौ। गाह्रो छ त? तिमीहरूलाई मैले सबनेटिङ दिएको छैन, गाह्रो भयो भनेर अब केही गाह्रो रहेछ? त्यही आइपी र उसले झुक्किएको, तिमीहरूलाई डर देखाइदिएको सबनेटिङ राम्रो गरेन भनेर, त्यो खतरा टोपोलोजी दिएर।
जानेकोले सबनेटिङ गरेर गऱ्यो भयो।
सबनेटिङ गऱ्यो भने त कस्तो बवाल हुन्छ नि, त्योभन्दा राम्रो त के नै छ र? यता रिक्वायरमेन्ट देऊ न, 20वटा आइपी, एउटा यता 50वटा आइपी देऊ, अनि यहाँ दुई दुईवटा आइपी /30 गर, /30 यतापट्टि कुन स्ल्यास छ खोज, त्यो गऱ्यो भने त एकदम खतरा। ल अब गाह्रो छ त? छैन। तिमीहरू पढाइ पुगेन है, तिमीहरू पढाइ पुगेन कि छिटै तिमीहरूलाई 3 बजे छोडिदिउँ कि त्यस्तो गर्छौ गएर पढ्नलाई टाइम पुगेन भने? भन है भन कि तिमीहरू चेन्ज हौ कि मलाई पनि तिमीहरू यस्तो बनाऊ, गाह्रो भइसक्यो, बुझ्यौ नि? तिमीहरू यता न उता बनाउँदो रहेछ मलाई ठिक्क पार्ने, मुसु मुसु हाँस्ने सबैजना होइन? तिमीहरू आज एक्जाम भएर तिमीहरू एकदम लक्की है तिमीहरू सबै, बुझ्यौ नि? कुरा बुझ्नुपर्छ तिमीहरूले। ल आएर गरौँ न।
अलिक पढेर आएर चाहिँ हुँदैन, पुरा हावा तरिकाले हुन्छ।